50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
दाइ पनि नाच्नु त यस्तो स्टेप गर्नु न अलिकति।
ल ल ल ल, यो है, यो वाला दिउँ न एकचोटि
ल बेबी बेबी रे जिगु मेबी मेबी ये गते अन्न दाजी सन्त निलमे पिरे मतिनाया स्वादुने दो मतिनाया स्वादुने दो थोनुगुले होगु छन्त मेबी रे।
देऊ न तिमी।
नेपाली लिरिक्सहरूलाई पनि बिस्तारै बिस्तारै चाहिँ गीतहरूमा ल्याउने सोचिरहेको छु। लाइक बेबीबाट अलिअलि सुरुवात भयो, दाइले सुन्नुभयो होला।
हो हो हो।
सो त्यही हो दाइ, भनौँ न मेरो चाहिँ प्रायः लाइक फ्युजन खालको हुन्छ क्या, त्यस्तो चाहिँ छ भनौँ न।
ओके, जस्तो भजन जुन नेवारी त्यो टिपिकल भजन हुन्छ नि, त्यो चाहिँ त्यसको फ्लेभर चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर। यस्तो दाइ, अब म चाहिँ फेरि दाफा भजन भन्दा नि ज्ञानमाला भजन भन्ने पनि हुन्छ क्या नेवा कम्युनिटीमा।
ए ओके,
मेरो मामु घर माम बाजेतिर चाहिँ ज्ञानमाला भजन धेरै चल्छ, त्यहाँतिर चाहिँ धेरै इन्क्लाइन छु म।
ओके,
तर अहिले रिसेन्टली चाहिँ म दाफा पनि धेरै सुन्न थालेको छु, दाफा भजनहरू पनि।
ए
अनि त्यहाँ पनि लाइक छुट्टै भाइब हुने रहेछ। जस्तै हाम्रो सागर दाईकोहरूको चाहिँ दाफा भजनतिर अघि मैले भने नि धेरै इन्क्लाइन छ उहाँहरूको म्युजिक चाहिँ। उहाँहरूले पनि अब आफ्नै टेक्स्चर त हाल्नु भएको छ कि लाइक त्यो नत्र त्यस्तो हुँदैन थियो। दाफामै मात्र बेस भए भए चाहिँ लाइक दाफा जस्तै नै कमर्सियलाइज भन्दा नि उहाँले कमर्सियलाइज गर्छु भनेर सोचेको छैन जस्तो लाग्छ मलाई।
कमर्सियलाइज गर्न सकिन्न होला है?
उहाँको छुट्टै नै छ क्या पर्सनालिटी। लाइक हरेक गीत चाहिँ म चाहिँ एउटा मास्टर पिसै बनाउँछु भनेर नै लाइक स्टार्ट गर्छु। अनि एन्ड पनि त्यो एन्ड नै गर्न मन लाग्दैन क्या, त के नपुगे के नपुगे जस्तो भइरहन्छ क्या जहिले पनि त्यो कम्प्लिट।
ओके,
अब यदि मैले अब यो बेबी पनि लाइक केही समयपछि सुनेको भए ए ल मैले यो ठाउँमा यो गर्नुपर्ने रहेछ भन्ने थटहरू आइहाल्छ क्या मलाई। त्यो पर्फेक्सन चाहिँ हुँदैन, तर like we should like give our best. English गाउँथेँ क्या अझ म धेरै, म खास गरी इगल्सहरूको फ्यान हो क्या, अनि धेरै गाउँथेँ म त्यस्तो like Eagles and all like धेरै सुन्थेँ म
ए ओके, ए अनि त्यसपछि नेपाली, अनि त्यसपछि बल्ल नेवा।
नेपालीहरू। बिस्तारै नेवा म्युजिकहरू। हजुर।
पछि के चिजले जिताने त नेवामा? सुरुमा इङ्ग्लिस गरेर फेरि नेपाली गरेर अनि नेवामा।
एउटा त अब एज अलिकति अलिकति मेच्योर हुँदै गएपछि लाइक धेरै कुराहरू बुझ्ने पनि रहेछ। अनि मलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि फिल भयो क्या, किनकि since I belong to Newa community, त्यतिखेर चाहिँ के भयो भन्दाखेरि बिचमा चाहिँ इन्डस्ट्री नै अलिकति कस्तो नराम्रो गीतहरू मात्र आइरह जस्तो, राम्रो गीतहरू त पहिला धेरै थियो कि, जस्तै राजमती कुमती राजमती वा थौँ वैला कने वैला सिलुको म्युजिकहरू नै भयो, कस्तो लाइक लेजेन्डरी लेजेन्डरी सङ्ग्सहरू छ होइन, लाइक एकदमै खतरा खतरा सङ्ग्सहरू छ। जस्तै एउटा कमेडी एउटा अब यो हो कि होइन थाहा छैन, लाइक पहिला नेसनल एन्थमहरू कहाँ जाँदाखेरि चाहिँ नेसनल एन्थम नभएर राजमती कुमती बजाइदिएको भन्ने के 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 छ नि। एउटा कथा डिफ्रेन्ट भर्जन्स अफ स्टोरिजहरू छ हाम्रो एन्सेन्ट टाइम्सहरूको यो कुरा गर्दाखेरि चाहिँ। तर एउटा भर्जन चाहिँ मा गएर चाहिँ मेरो चाहिँ मनै अड्क्यो क्या, त्यहीँ गएर लाइक हुक्तै भयो क्या म। के स्टोरी भन्दाखेरि यो धेरैवटा इन्टरभ्यूमा त भने छैन मैले, विश्व दाईको पोडकास्टमा भन्छु होइन, यो हाम्रो जयप्रकाश मल्ल अनि तलेजु भवानीको एउटा कथा, दन्त्य कथा भनौँ, त्यसमा चाहिँ आधारित भएको गीत हो यो चाहिँ।
ओके, ओके, thank you. ए वा,
जस्तै के हुन्थ्यो के भएको रहेछ भन्दाखेरि पहिला भनिन्छ तलेजु भवानी र हाम्रो जयप्रकाश मल्ल राजा चाहिँ एउटा दरबारको कक्षमा हो कि कहाँ, त्यहाँ चाहिँ पासा खेल्नुहुन्थ्यो होइन, they use to gamble त्यहाँ। अनि त्यो हुँदाखेरि अनि खेल्दा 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 राजाको मन चाहिँ एट्र्याक्ट हुन्छ तलेजु भवानीको ब्युटीप्रति।
ओके ओके,
अनि त्यो एट्र्याक्ट भइसकेपछि तलेजु भवानीलाई चाहिँ अब त्यसको भनौँ न थाहा हुन्छ उहाँको इन्टेन्सन लाइक कुविचार यस्तो यस्तो एन्ड अल होइन।
ए ओके,
त्यसपछि चाहिँ अनि then Taleju भवानीले चाहिँ म रिसाएर म चाहिँ अब जान्छु, म चाहिँ तिमीलाई अब कहिले पनि दर्शन दिन्न, म आउँदिनँ भन्ने खालको भएपछि चाहिँ उहाँ जानुहुन्छ, राजालाई रिग्रेट हुन्छ।
अँ अँ अँ
अनि उहाँले धेरै प्लिड गर्नु भएपछि चाहिँ तलेजु भवानीले चाहिँ फेरि ओके म चाहिँ अब एकजना शाक्य कुलको सानो छोरी बच्चाको एउटा बच्चीको चाहिँ लाइक रूप लिएर आउँछु, अनि उसको चाहिँ 32वटा लाइक 32 गुणले के भन्छ त्यसलाई सम्पन्न होइन, 32 गुणले सम्पन्न चाहिँ एकजना शाक्य कुलको केटीमा चाहिँ म चाहिँ एउटा इन्कार्नेट भएर आउँछु, अनि उसलाई चाहिँ तिमीले कुमारी भनेर चाहिँ स्थापना गर्नुपर्छ भनेर भनेपछि यो लाइक लिभिङ गडेसको चाहिँ चलन सुरु भएको भन्छ क्या।
अँ अँ सम्पन्न, अँ अँ ए वा, ए वा,
त्यो चाहिँ छ क्या। अनि
उजनलाई एकदमै धेरै बधाई शुभकामना यार प्यारे, एकदम I'm happy for you. अहिले दुईवटा गीत एकदम प्यारलली राम्रो चलिरहेछ।
thank you दाइ, thank you so much.
baby baby रे Step पनि खतरा छ, दामी छ होइन। यो गीतको बारेबाट कुराकानी सुरु गरौँ।
हजुर हजुर हजुर,
यो गीतलाई लिएर के छ उजनको दर्शकबाट प्राप्त भएको रेस्पोन्स होइन? बवाल छ होला यार, अहिले गजब छ होला।
जस राम्रै रेस्पोन्स छ भनौँ त होइन, अहिलेसम्म लाइक पोजिटिभै छ। लाइक सोचेको थिएन क्या लाइक यतिसम्म चाहिँ लाइक चाँडै चाहिँ यति धेरै राम्रो रेस्पोन्स पाउँछु भनेर। तर just I don't know, click भयो होला सायद अडियन्समा चाहिँ यो गीत अलिकति भाइबले गर्दा पनि हो कि खै के हो, तर जस मजा मजा आइरहेछ मलाई पनि, आफूलाई पनि।
ओके, मजाको छ नि त हो। सो यो गीतको अलिकति यसको लिरिक्सले के भन्न खोजिरहेछ अलिकति एक्सप्लेन गरिदेऊ न।
हजुर
नेवारी भाषामा छ म्याक्सिमम्, अलिअलि नेपाली पनि छ।
हजुर हजुर हजुर, नेपाली चाहिँ प्रायः सबै यो वर्ड्सहरूमा नेपाली नै हालेको छु मैले यसपालि। अलिकति बुझोस्, मेरो हरेक गीतमा कमेन्ट चाहिँ अब बुझेन तर मजा आयो भन्ने खालको भइरहन्छ नि त।
हो हो।
सो अलिकति लाइक भर्सहरू चाहिँ अलिकति बुझोस् अडियन्सले पनि मजाले भन्ने कुरा लाइक कन्टिन्यू लाइक एउटा उ गरेँ। अनि कन्टिन्युटीको रूपमा चाहिँ अलिकति मेरो अब स्टाइल भनौँ, एउटा आइडेन्टिटी नै भइसक्यो नेवाः गीतहरू होइन। सो त्यो कारणले अब भर्सलाई चाहिँ अलिकति नेवारी नै भाइब दिने गरी लेखेँ हो मैले। बेबी बेबी रे होइन, मेबी मेबी ए भनेको छ होइन, गथे याना ध्याइ चाहिँ छ नि त निल मेपी रे भनेको चाहिँ लाइक कसरी भनौँ म तिमीलाई, मैले भन्यो भने अरूहरू हाँस्छ कि लाइक अरूहरू हाँसिरहेछ भन्ने खालको चाहिँ भयो क्या मिनिङ चाहिँ। अनि मतिनाया स्वाँ दुने दु, मतिनाया स्वाँ दुने दु थोर्नुगोले होगु भनेको चाहिँ मायाको फुल चाहिँ छ एउटा, जुन चाहिँ मेरो मनभित्र चाहिँ पलाइरहेको छ, त्यो चाहिँ छन् त मेबी रे भनेको तिमीलाई मेबी रे भनेको हुनसक्छ तिमीलाई, किनकि लाइक तिमीले मिक्स सिग्नल दिइरहेछ मलाई, I'm not sure yet, तर तिमीलाई हुनसक्छ यो फुल तिम्रै लागि हुनसक्छ, मलाई डाउट लागिरहेछ भन्ने खालको हो क्या।
ए यो सामान स्पेसलको लागि लेखेको थियो।
यो सामान स्पेसलको लागि त्यस्तो चाहिँ होइन, जस्ट अब मलाई चाहिँ खास गरी मेरो इन्टेन्सन चाहिँ यो गीत लेख्नुमा दसैँमा चाहिँ एउटा राम्रो एउटा हुन्छ नि गीत चाहिँ लेख्छु होला जस्तो चाहिँ थियो मलाई, एउटा रमाइलो भाइबको वाला लेखौँ। अब मैले पुरै हुन्छ नि लाइक एफ्रोहरू अलिकति ब्रेक भइरहेको थियो, then like let's continue the Afro beat भनेर अलिकति त्यही किसिमले अब रमाइलो भाइबमा दसैँको अब रमझम अलिक फेस्टिभल भाइब होस्, अलिकति लाइक लाइक बिटहरूले चाहिँ फेस्टिभलको अलिकति फेस्टिभलमा रमाइलो होस्, सबैको घर घरतिर यसो रमाइलो होस् यो गानाले भन्ने कुरा चाहिँ सोचेर चाहिँ लेखेको हो।
हो,
This is just a fun song भनौँ न।
okay, त्यस्तो सिरियसनेस यसमा त्यति धेरै छैन।
सिरियसनेस एज इन चाहिँ लाइक अभियसली टेक्निकल पार्टहरूमा चाहिँ अब सिरियसली नै लाग्छु म, अनि जस्तै मिक्सिङ लाइक बिट प्रोडक्सनहरू सबै कुरा एकदम सोचेर लाइक कसरी इन्स्ट्रुमेन्ट्सहरूलाई ब्लेन्ड गर्ने।
हो हो।
अनि प्लस एउटा कस्तो वाइल्ड आइडिया के आयो भन्दाखेरि चाहिँ राजमतीको त्यो स्टोरीलाई चाहिँ बेस लिएर maybe we should create a like multiverse होइन, अलिकति मल्टिभर्स काइन्ड अफ, किनकि जुन त्यो गीत तपाईँले अब पुरै हेर्नु भएको छ भने त्यहाँ चाहिँ राजमतीकै त्यो सिन छ नि त, मेरो राजमती भने राजमती चाको त्यो सिन छ नि, जुन पार्टमा लाइक फर्स्ट टाइम चाहिँ उनीहरू भेटिरहेको हुन्छ होइन, त्यो पार्टको सिन छ।
अँ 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 अँ
अनि त्यही पार्टलाई चाहिँ फेरि अब यो लाइफ टाइममा नि फेरि भेट्यो, अनि तिनीहरूलाई चाहिँ भेटेपछि चाहिँ लाइक डेजाभु जस्तो भएको जस्तो कि लाइक एकअर्कालाई देखेपछि ए ल यो त भइसक्यो पहिला कहाँ भएको भन्ने त्यो कनेक्सन चाहिँ त्यहाँबाट त्यस्तो यस्तो वेमा चाहिँ हामीले धेरै सोचेर नै गरे हो यो चाहिँ, म मेरो टिमले सोचेर नै एउटा भनौँ न एउटा स्टोरी लाइन क्रिएट गरेर त्यही स्टोरी लाइन वरपर चाहिँ खेलेको भन्नु पर्ला दाइ।
ए ओके Okay okay. So अब अलिकति उजनले हाम्रो लिसनर्सको लागि, हाम्रो अडियन्सको लागि त्यही भाइबमा अलिकति यो राम्रोवाला माइकमा दियो भने मजा हुन्छ होला होइन?
हजुर हजुर, ए हुन्छ हुन्छ दाइ, ल दाइ पनि नाच्नु त, यस्तो स्टेप गर्नु न अलिकति।
मजा हुन्छ होला। ल ल ल ल, यो है, यो वाला दिउँ न एकचोटि,
ल बेबी बेबी रे जिगु मेबी मेबी ये गते अन्न दाजी सन्त निलमे पिरे मतिनाया स्वादुने दो, मतिनाया स्वादुने दो, थोनुगुले होगु छन्त मेबी रे, बेबी बेबी रे जिगु मेबी मेबी ये गते अन्ना दाजी छन्त निल मेपी रे।
देऊ न तिमी। वाह, Okay.
Thank you, thank you.
अहिले स्पेसली सोसियल मिडिया टिकटकमा यो गीत राम्रोसँग चलिरहेछ होइन, यो एउटा ट्रेन्ड जस्तै बनाएको छ भनौँ न होइन, मान्छेहरूले टिकटक बनाइराख्नु भएको छ, सो त्यो ट्रेन्डिङमै परेको छ भन्दाखेरि फरक परेन होइन अहिलेको अवस्थामा।
हजुर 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 हजुर। त्यस्तै भन्नु पर्ला अहिले।
अब अहिले म्युजिकल ट्रेन्डिङ त हटाइदियो युट्युबले होइन, सो स्याड होइन सिङ्गर्सको क्रिएटर्सको लागि एउटा हिसाबले।
युट्युबले त हटाइदियो है फेरि। त्यो चाहिँ मलाई पनि किन हटा होला जस्तो चाहिँ लागिरहेको हो होइन, तर खै केही रिजन चाहिँ थियो होला, अलिकति मिनिङफुल रिजन नै, नत्र युट्युब जस्तो जस्तो कम्पनीले यत्तिकै त गर्दैन होला नि होइन। त्यो केही रिजन चाहिँ थियो होला पक्कै पनि, मलाई पनि थाहा भएन फेरि त्यो चाहिँ।
युट्युबको भ्युवरसिप पनि गजब जाँदैछ होइन यो झन् अहिले।
राम्रै छ, अरू लाइक रिसेन्ट मेरो गीतहरूको कम्पेरिजनमा चाहिँ it's going very good.
Satisfied
Yeah, satisfied.
है? अब पहिले जुन नेपाली भाषाको एउटा गीत पनि थियो होइन, आवाज त्यो तिम्रो सुनेर भन्ने होइन, त्यो पछि चाहिँ अलि बढी भ्युवरसिपको हिसाबमा गजब भएको चाहिँ यो गीत नै होला मेरो विचारमा।
हजुर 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 हजुर। होइन, त्यसपछि चाहिँ मेरो राजमती लुमन्ती पनि धेरै धेरै भ्युजहरू गएको हो।
राजमती लुमन्ती।
अनि त्यसपछि लुमन्ती पछि चाहिँ यो भन्नु पर्ला दाइ।
ओके, गजब छ।
हजुर।
सो के हुँदो रहेछ यो गीत चाहिँ एकदम सिरियसली बनाएर खतरा काम गर्दाखेरि चाहिँ राम्रो रेस्पोन्स आउँदो रहेछ कि कहिलेकाहीँ चाहिँ यो लकमा डिपेन्ड हुँदो रहेछ कि अडियन्सको चाहिँ हुन्छ नि त्यो मेन्टालिटी धेरै कुराहरू मिल्नुपर्ने रहेछ कि के गीतको आफ्नै भाग्य भविष्य हुन्छ कि के हो?
मेरो विचारमा चाहिँ अभियसली आफू अब आर्टिस्टले नै पहिला त एकदम आफ्नो बेस्टै दिनुपर्छ हरेक गीतमा। लाइक म चाहिँ जहिले त्यसमै लाइक मेरो हुन्छ नि एउटा सिद्धान्त भनौँ के भनौँ, लाइक हरेक गीत चाहिँ म चाहिँ एउटा मास्टर पिसै बनाउँछु भनेर नै लाइक स्टार्ट गर्छु। अनि एन्ड पनि त्यो एन्ड नै गर्न मन लाग्दैन क्या, त के नपुगे के नपुगे जस्तो भइरहन्छ क्या जहिले पनि त्यो कम्प्लिट।
ओके।
अब यदि मैले अब यो बेबी पनि लाइक केही समयपछि सुनेको भए ए ल मैले यो ठाउँमा यो गर्नुपर्ने रहेछ भन्ने थटहरू आइहाल्छ क्या मलाई। त्यो पर्फेक्सन चाहिँ हुँदैन, तर like we should like give our best, अनि त्यहाँ चाहिँ लाइक मास्टर पिसै क्रिएट गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। अनि rest I leave it to audience होइन। अब कुनै अब राम्रो गीत छ भन्दैमा चल्छ भन्ने नि छैन, अब नराम्रो गीत नै लाइक बनाउन त कसैले बनाउँदैन होला, तर आफ्नो लाइक बेस्ट दिएपछि लाइक कहिले चल्छ कहिले चल्दैन, I leave that to audience. तर I should like I push myself to keep going consistently, अनि त्यही हो दाइ, कन्सिस्टेन्सी is a की भनौँ न।
ओके। प्यारेलाई जस्तो चिन्ता कतिको थियो, किनभने सँगैका साथीहरू जस्तो कुमार सागरहरू पनि सँगसँगै आएको हो नि त होइन, उनीहरूले एउटा लाइमलाइट पक्रिहाले होइन,
हजुर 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 हजुर
त्यस्तो त्यस्तो कुराहरूमा कतिको चिन्ता लाग्छ या लाग्दैन? ओहो साथीहरू त धेरै अगाडि पुगिसके होइन, सँगैका साथीहरू मेरो ठिकै ठिकै मात्रै भइरहेछ भन्ने कुराले कति चिन्तित थियो यो गीतभन्दा अगाडिको कुरा गर्दा
हजुर हजुर हजुर। त्यस्तो चिन्ता भनेर छैन दाइ मलाई होइन।
है?
अब अडियन्सले माया दियो भने ठिकै छ, दिएन भने नि ठिकै छ, तर I'm really happy for Kuma, हाम्रो सागर दाईहरूको लागि चाहिँ I'm really happy, किनकि हाम्रो लाइक पर्सनल बन्डिङ पनि धेरै राम्रो छ, उहाँहरूसँग भाइब पनि मिल्छ, रमाइलो हुन्छ भेटघाट हुँदा कहिलेकाहीँ। सो त्यही हो,
जे गरिराख्नु भएको छ गजब गरिराख्नु भएको छ।
गजबै गरिराख्नु भएको छ नि दाईहरूले पनि।
सो त्यो म्युजिकल कहिलेकाहीँ गफ गाफ कतिको हुन्छ?
अहिले धेरै भयो भेटघाट नभएको, अब उहाँहरूको अब स्केड्युल पनि अब अब उहाँ त इन्टरनेसनल हाने हाने हुनुहुन्छ नि त, सो अब हुन्छ होला चाँडै भेट दाइ, तर भेटेपछि अब दाइलाई पनि खबर गरौँला।
हानेछ हानेछ। Okay okay okay, sure sure sure. मेरो पनि पहिले त अस्ति त रेगुलर किप इन टच हुन्थ्यो, अहिले साथीहरू अति नै बिजी भएको भएर त्यो अलिकति कुराकानी हुन पनि पाएको छैन।
हजुर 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 हजुर
एनिवेज, जस्तो मैले भन्न खोजेँ, एउटा आर्टिस्ट एउटा क्रिएटरलाई जहिले पनि मेरो गीत हिट हुनुपर्छ भन्ने कुराले मलाई जहाँसम्म लाग्छ त्यो कुनै न कुनै हिसाबमा माइन्डमा स्ट्राइक गरिरहन्छ होइन, मेरो किन भएन, मेरो हुनुपर्छ होइन, भ्युवरसिप राम्रो पाउनुपर्छ, अडियन्सले मन पराउनुपर्छ, सबैजनाले टिकटक बनाउनुपर्छ, सबैजना नाचिराखेको त्यो सपना त देखिन्छ होला नि होइन र?
हजुर हजुर। सपना त कसको हुँदैन दाइ होइन, त्यो त अब हुन्छ नै। तर म चाहिँ फेरि यस्तो के, एकछिनको लागि चाहिँ निराश हुन्छ होला, जस्तै अब भ्युज राम्रो आएन भनेर कता कता हुन्छ होला, then I move on and I just keep on doing what I need to do, what I want to do. यही हो नि त मैले चाहेको गर्न त, लाइक you know like गीत आइरहेछ बाहिर, fortunately I'm like यो गीत चाहिँ अब राम्ररी नै गयो कुमारी र बेबी होइन।
हो।
So yeah, I'm just like I'm really grateful, त्यही हो दाइ। अरू त धेरै।
अब अहिले त खुसी हुनुपर्ने समय हो होइन, किनभने गर्दा गर्दै राम्रो प्रयास गर्दा गर्दै कहिलेकाहीँ नहुँदाखेरि त आफूले आफूलाई चित्त बुझाउनुपर्छ, मनलाई बुझाउनुपर्छ भने होइन, आफ्नो प्रयासले सफलता पाउँदाखेरि, दर्शकको माया पाउँदाखेरि त्योभन्दा खुसीको कुरो त के हुन्छ र होइन।
हजुर हजुर त्यही हजुर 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 हजुर
अहिले त let's enjoy this beautiful moment with audience and listeners होइन, उहाँहरू सबैजना खुसी हुनुहुन्छ।
हजुर दाइ हजुर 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 हजुर
कस्तो कस्तो मान्छेले बनाइराख्नु भएको छ, कहिलेकाहीँ चाहिँ मिनिङ राख्छ कि जस्तो तपाईँले बनाएका गीतहरू आम अडियन्सले टिकटक बनाउनु आफ्नो हिसाबले मिनिङफुल डेफिनेटली छ नै, तर कहिलेकाहीँ चाहिँ अलिकति सेलिब्रिटी टाइपको होइन, त्यो मान्छेहरूले पनि बनाइदिनु भयो भने चाहिँ it makes a bit different sense होइन, त्यो हिसाबले मान्छेलाई त्यो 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 इन्फ्लुएन्स पनि हुन्छ।
हजुर हजुर अलिकति इन्फ्लुएन्स चाहिँ हुन्छ भनौँ न है कता कता।
को कसले बनाउनु भएको छ त्यस्तो
धेरैजनाले नै बनाउनु भएको छ है अहिले त। I guess कति कट्यो अरे ब्रो, हाम्रो 60 हो कि 70K त पोस्टै कटिसक्यो टिकटकमा मात्र।
ए टिकटकमा? ए वा,
सो अब ठ्याक्कै थप्याउन चाहिँ गाह्रो छ, तर अब रिल्सहरूमा मात्र नभएको स्टोरिजहरूमा पनि धेरैजनाले बनाउनु भएको छ क्या। अब मैले अस्ति भर्खर अस्मी श्रेष्ठ दिदीकोमा नि देखेको थिएँ एउटा पोस्ट होइन, अनि त्यसपछि त्यसै लाइक धेरै नाम चलेको सेलेब्सहरूले पनि गर्नुभएको छ।
ओके ओके,
अनि लाइक अब हाम्रो लाइक नर्मल अडियन्सहरूले पनि धेरै नै माया दिनुभएको छ होइन, सपोर्ट गरिराख्नु भएको छ, एकदम गीतलाई मन पराइदिनु भएको छ भनौँ न।
सपोर्ट गरिराख्नु भएको छ। की एलिमेन्ट के होला यो गीत चल्नुको?
Maybe it's very very catchy है। दाइले कस्तो लाग्यो, दाइको चाहिँ के छ like I want your feedback यसमा, लाइक फर्स्ट सुन्दाखेरि ल कस्तो लाग्यो भाइको गीत?
होइन, त्यो एकदम भाइबी छ क्या गीत, एकदम भाइब्स चाहिँ बबालै छ क्या, त्यो नाचौँ नाचौँ लाग्ने टाइप त्यो टाइपको छ।
भाइबी छ ए नाचौँ नाचौँ लाग्ने।
अनि त्यसको त्यो डान्स कोरियोग्राफीको स्टेपहरू पनि टक्क टक्क होइन,
क्रेडिट्स टु जेस्टी, हाम्रो कोरियोग्राफर Deepika Tamang Jesty, yeah very very nice, very talented.
है, अनि एकदमै राम्रो छ क्या त्यो कोरियोग्राफी पनि राम्रो होइन, क्याची छ क्या होइन।
हजुर हजुर
अब त्यो भाषा त खास नेवारी भाषा त बुझ्दैन नि त सबैले होइन, अनि त्यो नबुझे पनि गीतको त्यो भाइब्ससँगै आफूलाई चाहिँ नचाउनलाई चाहिँ दामी छ क्या गीत चाहिँ।
हजुर हजुर
मलाई चाहिँ त्यो हिसाबले राम्रो लागेको थियो यो गीत चाहिँ, चला चला जस्तो चाहिँ मलाई लागेको थियो होइन, तर यो लेभलसम्म यति साह्रो धेरै चल्छ कि भन्नेसम्म पनि थिएन।
हजुर हजुर हजुर
अहिले त एकदम धेरै नै यो त खत्रै भइरहेछ क्या।
हजुर हजुर thank you so much दाइ। जस दाइ, अब दाइको जुन त्यो एक्सपिरियन्स छ नि सायद त्यो नै होला क्या, लाइक सबैजनालाई लागेको लाइक भाइबले गर्दा नै हुनसक्छ।
हो,
अब त्यो मसँग नै एन्सर छैन क्या त्यो अब किन चल्यो भन्ने कुरा, नत्र म सबै गीतमा यही फर्मुला हाल्छु नि होइन,
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, यस्तै यही फर्मुलाले गीत चल्छ भन्ने त हुँदैन फेरि डेफिनेटली होइन होइन, त्यो त डेफिनेटली हो।
त्यो हुँदैन एक्ज्याक्टली, त्यही त।
जस्तो प्यारेले अहिले जसरी गरिरहेछ नि म्युजिक होइन, अब कतिपयले त भन्लान् कि लिमिटेड अडियन्सको लागि मात्रै, जस्तो नेवारी भाषा र नेवारी कम्युनिटीको लागि मात्रै केन्द्रित छ भनेर भन्लान् होइन, त्यसलाई चिर्ने केही आधारहरू या त्यसलाई त्यो तर्कलाई होइन मैले अरू तरिकाले पनि गरिरहेको छु भन्ने कुराहरू केही छ?
हजुर दाइ,
भलै लिमिटेड अडियन्सको लागि होला, तर music is music of course, यसको बाउन्ड्री हुँदैन र मजाले अरू हुन्छ नि भाषा सुन्ने, अरू भाषा बुझ्ने मान्छेहरूले, नेवारी भाषा नबुझ्ने मान्छेहरूले पनि यसलाई एन्जोय चाहिँ गरिराखेको मैले चाहिँ पाएको छु।
हजुर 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 एक्ज्याक्टली, हजुर हजुर दाइ पक्कै पनि दाइको क्वेसनमै मैले एन्सर भेटाइसकेँ होइन, खास गरी किन भन्दाखेरि कुनै पनि प्रकारको कुनै पनि जनरको म्युजिकको चाहिँ लाइक नो लाइक ल्याङ्ग्वेज चाहिँ एउटा बेरियर हुन सक्दैन, किनभने म्युजिक आफैमा एउटा ल्याङ्ग्वेज हो जस्तो लाग्छ क्या मलाई, हुन्छ नि, त्यसको भाव त्यसको भाइबहरू सबै कुरा।
हो।
सो नेवा भाषामा गऱ्यो भन्दैमा त्यो लाइक नेवा लाइक मान्छे कम्युनिटीको मान्छेको लागि मात्र हो भन्ने चाहिँ हुँदैन होइन। यो लाइक त्यो चाहिँ अब जो जसले सुन्यो उहाँहरूको लागि नै हो क्या, जो जसले सुन्नुभयो सबै उहाँहरूप्रति नै डेडिकेटेड भनौँ न, अब त्यस्तो भन्दा नि भयो दाइ होइन। यसमा चाहिँ मलाई बाउन्ड्री नै हुन्छ भन्ने जस्तो चाहिँ लाग्ने, किनकि अब जमानामा देशपासिदो भन्ने गीत पनि खत्रै चल्यो ग्लोबलले, स्पेनिस गीत, अनि लाइक हामीले देशपासिदो भन्थ्यो, अरू त बुझ्दैन थियो, तैपनि हामी पार्टीमा नाचिदिने यस्तो यस्तो।
स्पेनिस होइन त्यो?
त्यतिखेर टिकटक भएको भए त अझ खत्रै हुन्थ्यो होला होइन त।
हो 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 हो। सो आफूलाई चाहिँ कहिलेकाहीँ चाहिँ म अलिकति खुम्चिएको छु भन्ने लाग्छ कि लाग्दैन?
एज इन कस्तो सेन्समा दाइ त्यो?
प्यारेलाई भन्नाले अलिकति जस्तो नेवारी भाषाको, नेवा भाषाको मात्रै बढी गरिरहेछ नि त, अलि नेपाली भाषाको पनि बढी गरौँ या अलि त्यो हिसाबले जाँदाखेरि अझै लार्जर अडियन्समा पुगिन्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर। डेफिनेटली त्यो पनि सँगसँगै चाहिँ लैजाने हो म चाहिँ।
ए ओके,
तर नेवा भाषा मात्र गरेर खुम्चेको जस्तो चाहिँ फिल भएको छैन, किनकि त्यही मेरो आइडेन्टिटी हो नि त दाइ।
कुल कुल।
त्यो so I'm just proud about it दाइ।
अनि मेबी त्यसमा एन्जोय पनि गर्ने होला क्या प्यारेले, होइन?
एकदम एकदम दाइ, त्यो आफ्नै मदर टङमा गीत गाउन पाउँदा त अझै त्यो भाइबै छुट्टै छुट्टै आउँछ क्या दाइ। त्यो चाहिँ छुट्टै नै बेग्लै नै मजा आउँछ दाइ।
जस्तो कुमाले गर्ने म्युजिक र उजनले गर्ने म्युजिकमा के के फरक छ?
उसको हाम्रो दाइको चाहिँ उहाँको चाहिँ पुरै दाफा भजनतिरको भयो, उहाँहरूको चाहिँ पुरै सोली बेस।
ए ओके, अँ
मेरोमा चाहिँ more like it's like fusion भनौँ न, वेस्टर्न जनर्सहरू र not ओन्ली एफ्रोबिट, अब फ्युचरमा म अरू अरू जनर्सहरू पनि ट्राई आउट गरिरहेको छु अहिले, एक्सपेरिमेन्ट गरिरहेको छु म स्टुडियोमा अहिले।
अँ ओके ओके ओके,
तर मेरो चाहिँ मोर लाइक हाम्रो नेवा इन्स्ट्रुमेन्ट्सहरू जस्तै खिँ, ता, बुस्या, धिमेहरू होइन, अब न्याखी छ, यिनीहरू पनि हाल्ने सोचिरहेको छु, बाँसुरी, यिनीहरूको चाहिँ मिश्रण चाहिँ, यिनीहरूको मिक्सचर चाहिँ मेरो वेस्टर्न जनर्सहरूसँग जस्तै एफ्रोबिट होला, आरएनबी होला, पप होला, हिपहप होला, लाइक उनीहरूसँग चाहिँ म ब्लेन्ड गर्न खोज्छु।
अँ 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 अँ
अनि त्यही नै भनौँ न एउटा डिफ्रेन्स चाहिँ। अनि नेवार लिरिक्सहरू सँगसँगै मैले चाहिँ अब नेपाली लिरिक्सहरूलाई पनि बिस्तारै बिस्तारै चाहिँ गीतहरूमा ल्याउने सोचिरहेको छु। लाइक बेबीबाट अलिअलि सुरुवात भयो, दाइले सुन्नुभयो होला।
अँ हो हो हो।
सो त्यही हो दाइ, भनौँ न मेरो चाहिँ प्रायः लाइक फ्युजन खालको हुन्छ क्या, त्यस्तो चाहिँ छ भनौँ न।
ओके, जस्तो भजन जुन नेवारी त्यो टिपिकल भजन हुन्छ नि, त्यो चाहिँ त्यसको फ्लेभर चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर। यस्तो दाइ, अब म चाहिँ फेरि दाफा भजन भन्दा नि ज्ञानमाला भजन भन्ने पनि हुन्छ क्या नेवा कम्युनिटीमा।
ए ओके,
मेरो मामु घर मामा बाजेतिर चाहिँ ज्ञानमाला भजन धेरै चल्छ, त्यहाँतिर चाहिँ धेरै इन्क्लाइन छु म।
ओके,
तर अहिले रिसेन्टली चाहिँ म दाफा पनि धेरै सुन्न थालेको छु, दाफा भजनहरू पनि।
ए अँ
अनि त्यहाँ पनि लाइक छुट्टै भाइब हुने रहेछ। जस्तै हाम्रो सागर दाईकोहरूको चाहिँ दाफा भजनतिर अघि मैले भने नि धेरै इन्क्लाइन छ उहाँहरूको म्युजिक चाहिँ।
अँ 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 अँ
उहाँहरूले पनि अब आफ्नै टेक्स्चर त हाल्नु भएको छ कि लाइक त्यो नत्र त्यस्तो हुँदैन थियो, दाफामै मात्र बेस भए भए चाहिँ लाइक दाफा जस्तै नै कमर्सियलाइज भन्दा नि उहाँले कमर्सियलाइज गर्छु भनेर सोचेको छैन जस्तो लाग्छ मलाई।
अँ कमर्सियलाइज गर्न सकिन्न होला है?
उहाँको छुट्टै नै छ क्या पर्सनालिटी, उहाँ जस्तो मान्छे लाइक एकदम लाइक खत्रै मान्छे हो क्या उहाँ चाहिँ।
म्युजिकको लागि चाहिन्छ।
हजुर हजुर
ओके, जस्तो त्यो डाफा भजन र अर्को ज्ञानमाला भजनको कुरा आयो नि होइन, त्यसको केही अलिकति इक्जाम्पलहरू अलि भजनै गाएर हाम्रो साथीहरूलाई सुनायो भने लाइक कस्तो गाह्रो छ?
हजुर हजुर हजुर। ओ ज्ञानमाला भजन गाह्रो छ दाइ फेरि, त्यो त्यो गाह्रो छ, ल्याङ्ग्वेजै अलिकति अझै डिफ्रेन्ट हुन्छ क्या उनीहरूको चाहिँ।
ए ओके,
त्यो अब कुनै कुनै गीतहरू होला ज्ञानमाला भजनहरू, जस्तै हाम्रो स्वयम्भूमा गयो भने त्यहाँ ज्ञानमाला भजनहरू गाइरहन्छ आरती माताको होइन। त्यसपछि त्यस्तै हाम्रो जनबहालतिर गयो भने त्यहाँ पनि ज्ञानमाला भजन छ। अनि अहिले हाम्रो उता नरदेवीतिर चाहिँ एउटा नेत गुलाबाजा खल भन्ने छ, उहाँहरूले चाहिँ दाफाहरू सुरु गर्नु भएको छ अहिले काठमाडौँमा पनि।
ए त्यो चाहिँ ग्रुप हो त्यो?
पहिला चाहिँ हजुर होइन ग्रुप भन्नाले एउटा एउटा गुठीको आफ्नो आफ्नो हुने खालको हो क्या अहिले त्यस्तो चाहिँ हुन्छ।
ए ओके ओके ओके,
जस्तै अहिले भक्तपुरमा चाहिँ एकदमै पपुलर भनेको दाफा भजन हो। मेरो मामा घर पनि फेरि भक्तपुरै भयो। अनि त्यहाँतिर चाहिँ लाइक दरबार स्क्वायर वरपरको लाइक त्यो टोलहरूमा चाहिँ धेरै दाफा भजनहरू धेरै धेरै भइरहेको हुन्छ, त्यस्तो हो क्या दाइ।
त्यो हाम्रो कुमाजीको जुन गीत छ नि, त्यो के अरे परबाट
हजुर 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 हजुर।
भन्ने, त्यसमा चाहिँ डाफा भजन इन्फ्लुएन्स छ।
त्यो इन्फ्लुएन्स भनौँ न म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ हजुर।
त्यो के गनमन
तन मन जन ध्यान समथिङ यस्तै थियो लिरिक्स।
अँ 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 त्यो ओके। अनि अहिले उजनले चाहिँ कुन कुन गीतमा त्यो आफ्नो के भन्छ त्यो भजनहरू युज गरेको छ अहिलेसम्म गरेको?
छैन छैन, म भजन युज गरेँ छैन नि मैले।
ए गरेकै छैन? ज्ञानमाला पनि नगर्ने फ्युचरमा?
फ्युचरमा ज्ञानमालाको अब यस्तो भयो क्या, पुरै देउतातिरको समर्पण खालको भयो नि त, त्यसलाई किन अब म चाहिँ मेरो लभ सङहरूमा किन ल्याउँ जस्तो लाग्छ नि त मलाई।
ए okay okay, अँ अँ true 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 true.
त्यो चाहिँ म गर्दिनँ नै होला सायद, तर म्युजिकल्ली चाहिँ धेरै कुरा सिक्न सकिन्छ उहाँहरूबाट पनि।
अँ
सो त्यो चाहिँ सिकेर बरु केही युटिलाइज चाहिँ गर्न सक्छु होला।
जस्तो कुमाहरूको सक्सेसको एउटा मेन की रिजन चाहिँ के हो? एकदमै धेरै जुन सक्सेस पायो, एउटा नेवारी टोन छ, नेवारी एक्सेन्ट छ, नेवारी भाषा पनि प्रयोग भएको छ, भोइसै हो।
हजुर हजुर। उहाँको भोइसै हो नि मेन त, भोइसै हो नि, भोइस त बेग्लै छ नि दाइको, सागर दाइको त खत्रै छ, त्यो पनि हो एउटा कारण चाहिँ।
एउटा की एलिमेन्ट त्यो पनि हो। अरू अरू
त्यो नै हो, लाइक युनिक भोइस हो नि एकदमै, लाइक उहाँको त्यो टोनै एकदम लाइक एकचोटि सुन्ने बित्तिकै ए यो त कुमार सागरको भोइस हो, कुमार सागरको भोइस हो भनेर त्यो थाहा हुन्छ नि त। उहाँको त टेक्स्चर नै त्यस्तो छ।
जस्तो नेवा कम्युनिटीको यो म्युजिकलाई लिएर गरिने सपोर्ट चाहिँ कस्तो छ त नि?
सपोर्ट त अहिले धेरै धेरै राम्रो छ त, राम्रो छ, राम्रो छ नि।
म्यासिभ देख्छु म त। इभन विदेशतिर पनि एकदमै, जस्तो कुमा जस्तो अस्ट्रेलियामा जाँदाखेरि पनि त्यहाँ नेवा कम्युनिटीको सपोर्ट एकदमै राम्रो छ भन्ने मैले सुनेको थिएँ कि हामी सँगसँगै थियो, मैले चाहिँ अटेन्ड चाहिँ गर्न पाएन अस्ट्रेलियामा हुँदाखेरि।
हजुर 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 हजुर। जस युनिटी चाहिँ छ एउटा कम्युनिटीमा भनौँ न है, धेरै धेरै राम्रो छ। लाइक एकले अर्कालाई सहयोग गर्ने अनि सपोर्ट गर्ने, एउटा भाषालाई जोगाउने, कल्चरलाई जोगाउने भन्ने किसिमको एउटा कमन एउटा के भन्ने म्युचुअल भावना चाहिँ छ सबैमा है, त्यो चाहिँ छ।
हो। युजनले चाहिँ सुरु गर्दाखेरि चाहिँ सुरुमा के भन्छ, नेवारी म्युजिकबाटै सुरु गरे हो?
होइन नि, मैले त फर्स्ट सुरु सुरु गर्दाखेरि त गिग्सहरू गर्थेँ धेरै, नेपाली गीतहरू, इङ्ग्लिस गाउँथेँ क्या अझ म धेरै।
ए ओके।
म खास गरी इगल्सहरूको फ्यान हो क्या, अनि धेरै गाउँथेँ म त्यस्तो like Eagles and all, like धेरै सुन्थेँ म
ए अनि त्यसपछि नेपाली, अनि त्यसपछि बल्ल नेवा।
नेपालीहरू। बिस्तारै नेवा म्युजिकहरू हजुर।
पछि के चिजले चाहिँ तान्यो त नेवामा? सुरुमा इङ्ग्लिस गरेर फेरि नेपाली गरेर अनि नेवामा।
एउटा त अब एज अलिकति अलिकति मेच्योर हुँदै गएपछि लाइक धेरै कुराहरू बुझ्ने पनि रहेछ। अनि मलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि फिल भयो क्या, किनकि since I belong to Newa community, त्यतिखेर चाहिँ के भयो भन्दाखेरि बिचमा चाहिँ इन्डस्ट्री नै अलिकति कस्तो नराम्रो गीतहरू मात्र आइरह जस्तो, राम्रो गीतहरू त पहिला धेरै थियो कि, जस्तै राजमती कुमती, राजमती वा थौँ वैला कने वैला, सिलुको म्युजिकहरू नै भयो, कस्तो लाइक लेजेन्डरी लेजेन्डरी सङ्ग्सहरू छ होइन, लाइक एकदमै खतरा खतरा सङ्ग्सहरू छ। जस्तै एउटा कमेडी एउटा अब यो हो कि होइन थाहा छैन, लाइक पहिला नेसनल एन्थमहरू कहाँ जाँदाखेरि चाहिँ नेसनल एन्थम नभएर राजमती कुमती बजाइदिएको भन्ने के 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 छ नि, दाइलाई थाहा छ थाहा छैन यो कुरा?
ए ओके, यो मैले चाहिँ सुनेको थिएन, सुनेको थिएँ।
सुन्नुभएको थिएन? कता जाँदा मैले कता सुनेँ हो क्या, अब यस्तो यस्तो थियो क्या, एकदम लेजेन्डरी सङ्ग्सहरू थियो।
राजमती कुमती भने हाम्रो मदन कृष्ण श्रेष्ठज्यूले गाउनुभएको?
होइन होइन, पहिला चाहिँ हाम्रो के अरे पछि चाहिँ रिकम्पोज बाई चाहिँ हाम्रो के अरे प्रेमध्वज प्रधान सरले गर्नुभयो, लेट प्रेमध्वज प्रधान सरले।
ए
अर्को चाहिँ त्योभन्दा अगाडि पनि एउटा भर्जन थियो क्या,
ए ओके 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 ए ओके।
फोल्क धुन जस्तै थियो क्या, त्यो चाहिँ पक्नै म यता हेरिहाल्छु है, उहाँको नाम चाहिँ ट्याक्क बिर्सेँ मैले एकछिन है, मैले हेरिहाल्छु यता।
हेर्दा हेर्दा भइहाल्छ। हाम्रो मदन कृष्ण श्रेष्ठज्यूको पनि एकदमै हिट गीत छ क्या त्यही राजामती कुमती। ए
राजमती कुमती चाहिँ होइन होला, उहाँको अर्कै अर्कै केही थियो होला।
उहाँको
उहाँले पनि धेरै योगदान दिनुभएको छ यता यो नेवा म्युजिक तपाईँको उसको लागि चाहिँ
पनि एउटा उहाँको कन्ट्रिब्युसन पनि एकदमै बबाल, उहाँको पनि बबालै हिटै एउटा गीत छ क्या।
धेरै धेरै नै धेरै नै धेरै नै छ। उहाँ त राजमती फिल्ममै हुनुहुन्छ नि, राजमतीको ड्याडको क्यारेक्टर खेल्नु भएको नि मदन कृष्ण सरले, हो नि।
ए हो, ए
अँ यता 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 छ, Seturam Shrestha, first version of Rajmati चाहिँ सेतुराम श्रेष्ठ।
Seturam Shrestha. ए त्यो अलिकति त्यसको धुन गुनगुनाउँदा त्यही के अरे राज
त्यो एउटै धुन हो, एउटै एउटै छ। राजमती कुमती जिके वसा पिरती, हाय बाबा राजमती छ, राजमती म बिलधासा काशी वने तेल बुबा हया ब्यो राजमती छ। यस्तो छ है
यो त हाम्रो मदन कृष्ण हरिवंशहरूले उहाँहरूको त्यो सिरियलतिर पनि अलिअलि
अलिअलि त्यो एकदम अब तपाईँको
कमेडी गर्दा के के सबैतिर होइन
एकदम एकदम लाइक यस्तो भयो नि त, एउटा सिग्नेचर धुन जस्तै भयो नि त हाम्रो त्यो लाइक जतातिर पनि बज्ने रमाइलो रमाइलो खालको छ नि त दाइ, त्यही भएर नि होला।
हो। गजब नै छ।
गजब छ गजब छ।
अब बेबी पछि चाहिँ यो अब इन्टरनेसनल नै होस्, किनभने नाम पनि बेबी छ, अरू इन्टरनेसनल्ली पनि बेबी भन्ने त पायो नि त होइन सबैजनाले।
पायो दाइ, पायो पायो दाइ, पायो।
अनि यस्तो गीत चाहिँ फेरि इन्टरनेसनल पनि पुग्ने चाहिँ यस्तो गीत हो नि फेरि, यो मौलिक पनि छ, हल्का अङ्ग्रेजी पनि छ होइन, अनि नेवारी भाषा पनि छ, अलिकति नेपाली पनि छ होइन।
हजुर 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 हजुर।
अघि देशवासीको कुरा आयो त्यस्तै होइन, त्यो बेबी के गर्ने एउटा त्यो डान्स गर्ने थियो नि, बेबी ना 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 के भन्ने
कुन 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 दाइ?
के भन्ने, बेबी बेबी बङ्गा होइन नि, बेबी बङ्गा
बेबी सार्क डुडु डुडु गाइरहेको छ अहिले त। ल दाइ, दाइले कुन गीत गाएको मैले थमेर नै सकेन।
छ क्या एउटा
ए छ
लास्ट खतम ट्रोल भन्छ यार त्यो।
आयो।
छ कि एउटा एफ्रो टाइपको बिटमै।
ए ए baby calm down, calm down भन्नुभयो, baby calm down, calm down.
ए
ए अँ रेमा र सेलिना गोमेजको
अँ बेबी काम डाउन हो। त्यो पनि त, त्यो पनि के अङ्ग्रेजी भाषा मात्रै हो र त्यो?
त्यो अङ्ग्रेजी भाषा नै हो जस्तो लाग्यो मलाई। ठ्याक्क ठ्याक्क बिर्सिन्छ बिर्सेँ, तर अफ्रिकन एक्सेन्टवाला अङ्ग्रेजी भाषा भयो क्या।
बेबी काम डाउन होइन, त्यसमा जे होस् अफ्रिकन केही पनि ल्याङ्ग्वेज पनि मिक्स छ क्या जस्ट।
एक्सेन्ट त्यहाँ अब अफ्रिकातिर त पुरा एक्सेन्ट, इङ्ग्लिस बोल्दाखेरि एक्सेन्ट उनीहरूको बेग्लै हुन्छ नि त, त्यस्तो एक्सेन्टको चाहिँ थियो जस्तो लाग्यो।
अँ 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 हो हो
इभन सेलिना गोमेजले पनि like त्यही एक्सेन्टमा गएको थियो जस्तो लाग्यो क्या त्यसमा।
हो हो
लाइक काइन्ड अफ त्यो अलिकति फिल आउने गरी।
हो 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 होइन त्यो अलिकति
दाइले भनेको त अर्कै गीत जस्तो लागिरहने एकछिन त नि।
ए calm down, baby calm down, calm down girl, this is your body. ए अँ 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 लकडाउन अँ यताउति के भन्दै यो त इङ्ग्लिस नै रहेछ यार प्यारे यार।
इङ्ग्लिस नै छ प्रायः त्यसमा।
यस्तो यस्तो के के रहेछ, अँ अङ्ग्रेजी नै रहेछ यार यो त।
अँ अँ
एनिवेज रमाइलो थियो। सो मैले भन्नु खोजेँ चाहिँ अघि पनि कुरा भयो नि त, त्यो म्युजिकको ठ्याक्कै पर्टिकुलर एउटै बाउन्ड्री के भन्छ, एउटा कुनै लिमिट हुन्छ भन्ने नै छैन क्या, बाउन्ड्रीलेस चिज हो नि त।
हजुर, अँ अँ हजुर हजुर दाइ,
सो यो प्यारेको बेबी भन्ने गीत पनि त्यस्तै लाग्छ क्या मलाई चाहिँ, इन्टरनेसनल जान सक्ने टाइपको गीतहरू यस्तो हुन्छ क्या।
हजुर एकदम। दाइले प्रार्थना गर्नु न एकचोटि प्लिज।
मैले प्रार्थना गरिसकेँ। एकदेव पनि एकदम खुसी छ। अस्ति भिडियो खिचेर पठायो अस्ति
ए दाइ, अँ दाइ पठाउनु भयो नि अस्ति पुरा। के दाइहरू मुस्ताङ जानुभएको थियो हो कि मुस्ताङ जाँदाखेरिको हो कि दाइको घरको चाहिँ थाहा भएन मलाई।
हामी तिहारमा छौँ होइन, अस्ति हामी टोन्डे पासाकोमा सँगै थियौँ उसको बर्थडेमा, अनि बाहिरपट्टि चाहिँ त्यो बच्चा बच्चीहरू त्यो बेबी बेबी रेमा पुरा त्यो ठुलो बजाएर क्या, अनि म यार उजनलाई पठाइहाल्छु यार यो त भनेर भन्दै पठाउ त पठाउ खुसी हुन्छ प्यारे भनेर।
तिहार बेलाको देउसीको ए ए हजुर हजुर, अँ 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 हो हो, मलाई भिडियो पठाउनु भएको थियो एकदेव दाइले। मजा कस्तो कस्तो मजा मजा आएको थियो भिडियो हेरेर नि, एकदम एकदम रमाइलो भएको थियो।
गीतहरू फेरि त्यसरी यो दसैँ तिहारमा यसरी पब्लिकली हुन्छ नि, बाहिर ग्रुपमा त्यसरी बजाउनु, पिकनिकमा बज्नु भनेको चाहिँ फेरि अर्को हिट हो नि फेरि, त्यो नेक्स्ट लेभलको हिट हो क्या त्यो चाहिँ फेरि, त्यो चाहिँ पब्लिकमै पुग्यो क्या त्यो बाबु, त्यो हो भने त्यो मान्छेले युट्युबमा सुन्ने, त्यो हेर्ने, टिकटकमा हेर्ने, सुन्ने, बनाउने एउटा पाटो हो, त्यहाँबाट पनि बाहिर निस्किसक्यो क्या त्यो, पब्लिकमा पुग्यो क्या त्यो।
हजुर हजुर हजुर, अँ त्यो चाहिँ हो हजुर हजुर, ए अँ
त्यसपछि चाहिँ अरे खाएछ यार भन्ने भयो। सो यो गीत सँगसँगै अर्को गीतको कुरा गर्नु खोजेँ होइन, कुमारी भन्ने गीत पनि एकदमै दामी लाग्यो त्यो गीत चाहिँ मलाई क्या।
हजुर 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 दाइ, हजुर हजुर हजुर
त्यो गीत सुन्दा चाहिँ आनन्द आउँछ क्या,
हजुर हजुर, टोटली डिफ्रेन्ट डिफ्रेन्ट जनर्स भयो, डिफ्रेन्ट डिफ्रेन्ट जनर्स।
डिफ्रेन्ट जनरा होइन, यो चाहिँ सिरियस छ यो गीत चाहिँ मेरो विचारमा।
यो चाहिँ यसको भाइब सिरियस छ, यसको कथा सिरियस छ दाइ होइन, यसको डिप डिप मिनिङ छ भनौँ न।
एक्ज्याक्टली। अँ
बेबी is more like अलिकति फ्लर्टेसियस, अलिकति रमाइलो जोली जोली काइन्ड अफ म्युजिक, अलिकति डान्स ग्रुप गर्ने भयो।
अँ हो हो अँ
Kumari is something something different. Even मलाई अहिले भन्दाखेरि गुसबम्प आयो जस्तो भइरहेछ।
if you had to choose Kumari नै गर्छ होला होइन?
Definitely definitely there is no comparison दाइ।
सो यो गीतले चाहिँ के भन्न खोजिरहेछ होइन? अस्ति उजनले कहाँ बोलेको एउटा सुनिरहेको थिएँ कि ठ्याक्कै त्यो कुमारी निकालेको जुन बेला थियो त्यही बेलामा पनि परेछ के के भनेर त्यो बेलामा त्यो टिकटकमा हालेको।
या या त्यो त ब्लेसिङै भएको जस्तो लाग्छ कि दाइ। खास हुन चाहिँ मैले इन्द्र जात्रा बेला निकालेको थिएँ होइन यो गीत चाहिँ।
ए अँ अलि पहिले हो त्यो।
इन्द्र जात्रा बेला ठ्याक्कै निकालेको,
कति महिना भयो त्यो? अलिक पहिले नै हो, 1-1.5 महिना।
एक महिना बल्ल बल्ल भयो, 1.5 महिना पनि छुवाएको छैन होला।
ए ए ए हो, ए अँ अँ ओके ओके।
इन्द्र जात्रा कति भएर सक्यो, त्यस्तै त्यस्तै भयो होला। जस अनि निकालेको थिएँ।
अँ
अनि बिचमा अब हाम्रो यता आन्दोलनहरू भयो नि त, social media ban and everything, करप्सनको अगेन्स्ट होइन।
हो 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 हो
अनि त्यसपछि युट्युबहरू ब्यान भयो, अनि अल्गोरिदम अलिकति बिचमा रोकेको थियो। अनि त्यसपछि अनि फेरि like बिस्तारै गइरहेको थियो, त्यसपछि फेरि पिकअप लिइदियो क्या हाम्रो कुमारी माजु चाहिँ चेन्ज गर्ने बेला।
ए अँ
त्यो चाहिँ ब्लेसिङ नै जस्तो लागिरहेको क्या मलाई।
अँ
कहाँबाट फेरि मैले सोचेको थिएन ल फेरि सबले रिलमा बनाइरहेछ, युट्युबमा भ्युजहरू बढिरहेछ होइन। आम्मामा, म त एकदम अर्कै खुसी खुसी भन्दा नि अब अर्कै त्यो क्या अब ल ग्रेटफुलनेस, ग्रेटिच्युड जस्तो भएको क्या दाइ त्यो चाहिँ अब।
खुसी भयो। हुन्छ, त्यही यो गीतको लिरिक्सले के भन्न खोजेको छ अलिकति यसमा पनि जाउँ न, अलिकति भित्री कुरा गरौँ न यसको पनि।
हजुर हजुर। सो कुमारी चाहिँ, कुमारी भनेको चाहिँ हाम्रो अब तलेजुको स्वरूप हो क्या एउटा, एकजना तलेजु भवानी उहाँको नै रूप हो क्या कुमारी पनि, लिभिङ गडेस चाहिँ।
तलेजु तलेजु भवानी भन्छ नि। अँ ए ए
अब एउटा कथा डिफ्रेन्ट भर्जन्स अफ स्टोरिजहरू छ हाम्रो एन्सेन्ट टाइम्सहरूको यो कुरा गर्दाखेरि चाहिँ, तर एउटा भर्जन चाहिँ मा गएर चाहिँ मेरो चाहिँ मनै अड्क्यो क्या, त्यहीँ गएर लाइक हुक्तै भयो क्या म। के स्टोरी भन्दाखेरि यो धेरैवटा इन्टरभ्यूमा त भनेको छैन मैले, विश्व दाईको पोडकास्टमा भन्छु होइन।
ओके, अँ, ओके, thank you.
यो हाम्रो जयप्रकाश मल्ल अनि तलेजु भवानीको एउटा कथा, दन्त्य कथा भनौँ, त्यसमा चाहिँ आधारित भएको गीत हो यो चाहिँ।
अँ, ए वा,
जस्तै के हुन्थ्यो, के भएको रहेछ भन्दाखेरि पहिला भनिन्छ, तलेजु भवानी र हाम्रो जयप्रकाश मल्ल राजा चाहिँ एउटा दरबारको कक्षमा हो कि कहाँ, त्यहाँ चाहिँ पासा खेल्नुहुन्थ्यो होइन, they use to gamble त्यहाँ।
अँ अँ,
अनि त्यो हुँदाखेरि अनि खेल्दा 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 राजाको मन चाहिँ एट्र्याक्ट हुन्छ तलेजु भवानीको ब्युटीप्रति।
ओके ओके,
अनि त्यो एट्र्याक्ट भइसकेपछि तलेजु भवानीलाई चाहिँ अब त्यसको भनौँ न थाहा हुन्छ उहाँको इन्टेन्सन, लाइक कुविचार यस्तो यस्तो एन्ड अल होइन।
ए ओके,
त्यसपछि चाहिँ अनि then Taleju भवानीले चाहिँ म रिसाएर म चाहिँ अब जान्छु, म चाहिँ तिमीलाई अब कहिले पनि दर्शन दिन्न, म आउँदिनँ भन्ने खालको भएपछि चाहिँ उहाँ जानुहुन्छ, राजालाई रिग्रेट हुन्छ।
अँ अँ अँ
अनि उहाँले धेरै प्लिड गर्नु भएपछि चाहिँ तलेजु भवानीले चाहिँ फेरि ओके म चाहिँ अब एकजना शाक्य कुलको सानो छोरी बच्चाको एउटा बच्चीको चाहिँ like रूप लिएर आउँछु।
अँ अँ,
अनि उसको चाहिँ 32वटा like 32 गुणले के भन्छ त्यसलाई सम्पन्न होइन, 32 गुणले सम्पन्न चाहिँ एकजना शाक्य कुलको केटीमा चाहिँ म चाहिँ एउटा इन्कार्नेट भएर आउँछु, अनि उसलाई चाहिँ तिमीले कुमारी भनेर चाहिँ स्थापना गर्नुपर्छ भनेर भनेपछि यो लाइक लिभिङ गडेसको चाहिँ चलन सुरु भएको भन्छ क्या।
सम्पन्न, अँ अँ, ए वा, ए वा,
त्यो चाहिँ छ क्या। अनि सो कुमारीमा चाहिँ एउटा होइन एकदमै मलाई मनपर्ने पार्ट चाहिँ छ क्या, त्यही भएर यो स्टोरीमा बेस भएर भनौँ न, गोज लाइक लो मन लो मन दुःख सुख दक्को फुक, लो वन लो वन छङ्गु यौवन पापी मन। यो चाहिँ अब राजा नै भएर मैले राजाकै भावमा लेखेको हो क्या तलेजु भवानीप्रति चाहिँ।
ए ए
जस्तै उसले चाहिँ त्यहाँ अब गल्ती गर्नुभयो नि त, उहाँले राजाले चाहिँ गल्ती गर्नुभयो, सो त्यसको चाहिँ प्रायश्चित गर्दैछ कि।
अँ अँ
जस्तै उहाँलाई भेट्दाखेरि चाहिँ लो मन लो मन दुःख सुख दक्कौँ फुक्क भनेको चाहिँ बिर्सेर गयो, दुःख अनि सुख पनि बिर्स्यो क्या होइन, त्यो भयो।
अँ,
अनि त्यसपछि चाहिँ लो वन लो वन छङ्गु यौवन पापी मन भनेको चाहिँ लोभ लाग्यो लोभ लाग्यो तिम्रो यौवन पापी मन भन्यो क्या। उसको मन चाहिँ पापी भएको कारणले उहाँ रिसाएर जानुभयो नि त, त्यो लाइक पापको प्रायश्चित गरेर जस्तो लाइक त्यस्तो चाहिँ भावले लेखेको क्या मैले।
ए ए
म भाग अब उहाँको के पर्सपेक्टिभ त्यो त थाहा छैन, अब मेरो पर्सपेक्टिभबाट लेखेको भयो क्या।
मानौँ एकछिनको लागि चाहिँ उजन चाहिँ राजा भयो
हजुर हजुर, जयप्रकाश मल्लको क्यारेक्टरमा बस्यो भनौँ न।
क्यारेक्टरमा बसेर, अनि त्यसपछि चाहिँ तलेजु भवानी जो चाहिँ लिभिङ गडेस मानिन्छ, हाम्रो लिभिङ गडेस मानिन्छ होइन, अनि उहाँ पनि त एउटा तलेजुको स्वरूप होइन त, अनि रिइन्कार्नेसन जस्तो।
कुमारी चाहिँ लिभिङ गडेस भयो। हजुर हजुर हजुर, तलेजुको स्वरूप, हजुर, एउटा इन्कार्नेसन जस्तो, रिइन्कार्नेसन जस्तो,
सो यो गीतले समग्रमा चाहिँ अब अघि भन्न खोजेको त्यही नै हो कथा चाहिँ।
हजुर, त्यही कथाको बेसमै हो क्या।
ए
जस्तै राजाको एउटा तडपाई भनौँ न, हजुर, त्यो हो क्या, प्रायश्चित गरिरहेको जस्तो, याद पनि गरिरहेछ, बिर्सिन पनि सके होइन होइन, अनि रिग्रेट पनि भइरहेछ अलिअलि, तर त्यो मोमेन्ट यति सरियल छ कि त्यो दुःखमा पनि त्यो सुखको महसुस भइरहेछ, तर सुखमा पनि त्यो दुःखको महसुस भइरहेछ भने जस्तो।
तडपाई, ए प्रायश्चित गर्दै होइन, रिग्रेट गर्दै, अँ अँ अँ, आफूले गल्ती गरेको महसुस पनि गरिरहेछ। यो गीतको चाहिँ अलिकति लाइन सुन्न मन छ क्या मलाई चाहिँ।
गथे यान धागु गो गथे यान तेगु टो मतिनाया स्वरूपे कुमारी हे वथे चो, गथे यान धागु गो गथे यान तेगु तो मतिनाया स्वरूपे कुमारी हे वथे चो।
मतिना भनेको चाहिँ माया, मायाको स्वरूपमा कुमारी प्रकट हुनुभयो,
माया स्वरूपमा कुमारी नै आएको प्रकट भएको जस्तो छ, हुनुभएको जस्तो छ।
हुनुभयो जस्तो छ भनेर त्यो गीतले भन्दैछ।
हजुर,
यो गीतको रेस्पोन्स पनि एकदम राम्रो छ नि है।
राम्रो छ, राम्रो छ।
के कुरालाई मन पराउनु भएको छ यो गीतमा चाहिँ दर्शकले?
ओभरअल भाइबै मन पऱ्यो भन्नुहुन्छ प्रायःले, लाइक यो चाहिँ पुरै।
पिसफुल छ क्या है, एकदम पिसफुल, आनन्द आउने खालको गीत छ क्या यो चाहिँ।
हजुर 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 हजुर, यो चाहिँ एकदमै त्यो ब्लेसिङै मलाई नै न, लाइक यो त एउटा मैले एक्लैले यो बनाउन सक्दिनँ थिएँ जस्तो लाग्छ। कताबाट ब्लेसिङ नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ यो गीत चाहिँ।
कहिले बनाएको यो गीत चाहिँ?
यो गीत जस्तै इन्द्र जात्राको 2-3 हप्ता अगाडितिर सुरु गरेको थिएँ मैले।
ए यसैपालि?
हजुर,
ए भनेपछि त धेरै त भएको छैन रहेछ।
भएको छैन।
ओके, यो इयर चाहिँ लकी इयर नै साबित भयो प्यारेको लागि होइन? दुईवटा दुईवटा गीत प्यारलली होइन, हो होइन, अरू पनि प्लान होला, तर दुईवटा गीत एक वर्षमा यसरी प्यारलली होइन विथ गुड रेस्पोन्स अगाडि बढ्नु भनेको राम्रो कुरा एउटा क्रिएटरको लागि, त्योभन्दा खुसीको कुरो केही पनि हुन सक्दैन।
दाइले भन्नुभयो, अब ठिक छ छ छ। हजुर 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 दाइ,
यो कुराहरूले चाहिँ अहिले चाहिँ अब अलिकति व्यस्तता बढायो होला होइन, सोजहरू थपिँदै गयो होला।
हजुर दाइ, अलिअलि थप्या छ दाइ सोजहरू।
इन्टरनेसनल हुँदैछ अब?
यस यस यस,
ओके, कता कता हुँदैछ भन्न मिल्छ भने?
अस्ट्रेलियामा छ अब डिसेम्बरमा, डिसेम्बर र ज्यान।
डिसेम्बरमा, ज्यानमा बवाल हुन्छ।
हजुर, गरेर आउने ब्यान्ड नै।
ब्यान्ड नै छ नि त होइन? ब्यान्ड चाहिँ कहिले फर्म गरे?
ब्यान्ड फर्म गरेको त धेरै भइसक्यो दाइ,
सुरुवाती चरणदेखि नै लगभग?
चरणदेखि नै सँगै हुनुहुन्छ उहाँहरू सबैजना।
ए ओके, सो ब्यान्डमा गर्नुको मजा फेरि छुट्टै हुन्छ।
छुट्टै हुन्छ लाइभमा त स्पेसली त्यो भाइब।
अनि पुग्छ सबै जस्तो, सबै जो जो बाजाहरू युज हुन्छ होइन, अघि धिमेको कुरा आयो अरू होइन?
हजुर हजुर, अहिले नयाँ नयाँ हाम्रो एक दुईजना मेम्बर थपेको छ नि त हामीले, त्यसको लागि चाहिँ अझै होइन विषाहरू अनि खिँ त हाम्रो ड्रमरले नै बजाउनुहुन्छ।
ओके,
He is very talented in हाम्रो यो ट्रेडिसनल कुरामा पनि। हाम्रो सबिर मुनि तुलाधर भन्ने छ साथी, ऊ चाहिँ western as well as eastern इन्स्ट्रुमेन्ट्सहरू पनि धेरै बजाउँछ उसले।
ए ए
हाम्रो खिँ, ता, न्याखीहरू सबै बजाउँछ कि उसले।
भनेपछि त टिम त ठुलो हुन्छ होला ब्यान्ड त?
टिम ठुलो छ नि, हामी छजना छौँ म शुद्ध ब्यान्ड मेम्बर्सहरू मात्र।
ए ओके, छजना त त्यति ठुलो होइन,
ठुलै भन्छ अब, ठुलै भन्छ।
ठुलै भन्छ है। कुमाजीहरूको त अझ ठुलो छ नि उहाँहरूको त,
उहाँहरूको कतिजना मेम्बर थियो दाइ?
9जना अराउन्ड त्यस्तै, 8-9जना त ब्यान्ड मेम्बर नै होला।
आठजना, नौजना छ।
चाहिन्छ पनि जस्तो लाग्छ है मलाई, सबै त्यो म्युजिकको एसेन्सलाई नमार्ने गरी, त्यसको भाव नमर्ने गरी बजाउनु पऱ्यो भने त होइन, अब बाँसुरी बजाउनै पऱ्यो, लाइभ दिनै पऱ्यो होइन, अरू अरू धिमै बजाउनु पर्ने होला, अर्को के बाजा बजाउनु पर्ने होला, सबै इन्स्ट्रुमेन्टहरू लाइभ गर्दाखेरि त मान्छे त चाहिन्छ।
त्यो प्रकारको म्युजिकको लागि डेफिनेटली। हो नि, चाहिन्छ चाहिन्छ दाइ, चाहिन्छ चाहिन्छ।
तर विदेशतिर चाहिँ के छ भने ओहो दुईजना घटाएर ल्याउनु मिल्दैन, म
त्यो चाहिँ भन्ने गर्छ अर्गनाइजरहरू, बिचरा उनीहरूलाई पनि गाह्रो हुन्छ होला, गाह्रो छ।
उता पनि गाह्रो छ, उता पनि गाह्रो छ।
अनि तै पनि अब सक्दो प्रयास त पुरै ब्यान्ड मेम्बरै जाने हो, तर यसपालि अनि मिल्यो, जस पुरै ब्यान्ड मेम्बरहरूको मिलेको छ,
ए ओके, कतिवटा सिटीमा हुँदैछ?
रमाइलो हुनेवाला छ। अहिलेसम्म फिक्स भएको चाहिँ अब यो अब 6वटा भन्नुभएको छ, हेरौँ के हुन्छ दाइ।
ए ओके, 6वटा सिटी भनेको त धेरै नै हो नेपालभित्र।
नेपालभित्र पनि कुराहरू भइरहेछ दाइ बिस्तारो।
ए ओके, कुल कुल, राम्रो हुन्छ, अब बवाल हुन्छ, राम्रो हुन्छ प्यारेको, अब ठिक हुन्छ, खत्रै हुन्छ, हुनु पनि पर्छ, किनभने अब तिम्रो पनि टाइम भयो क्या, धेरै भयो नि त म्युजिकमा लागेको होइन, यत्रो धेरैमा हुन त रिकग्निसन एक खालको त थियो, तर त्यसले पुगेको थिएन क्या ओजनलाई अनेस्टली भन्दाखेरि होइन, किन त्यो आवाज त्यो तिम्रो सुनेर भन्ने गीत चल्या हो, तर त्यसले मात्रै पुगेन क्या, त्यो गीत चल्या त निकै भयो नि त होइन, लामो समय भयो नि त त्यो।
हजुर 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 हजुर। त्यो चलेको I guess मैसाभन्दा नि अगाडि अगाडि होइन पछाडि पछाडि 2021-22तिर कुरा जस्तो लाग्यो त्यो।
अब मोर फोकस चाहिँ केमा हो?
म्युजिकै भनौँ अब म यस्तो फेरि दाइ आज अब एउटा प्रकारको म्युजिक बनाइरहेको हुन्छु, अब आफै गर्छु म्युजिकहरू, अब भोलि अर्कै प्रकारको बनाउनु पनि सक्छु, म त्यो भन्नै सक्दैन क्या दाइ। त्यस्तो त्यो चाहिँ अब फ्लोसँगै गइरहेको हुन्छ म भनौँ न।
अलि डिफ्रेन्ट टेस्ट।
त्यो त डेफिनेटली अब लाइक टाइम सँगसँगै नयाँ नयाँ म्युजिकहरू सुन्दै सुन्दै गएपछि धेरै कुराहरू सिकिन्छ पनि, नयाँ नयाँ कुराहरू। अहिले त like जताततै like नयाँ नयाँ म्युजिकहरू आउँदैछ, धेरै कुरा सिक्ने ठाउँ छ नि त हामीले पनि।
उजनले चाहिँ कसको सुन्ने हो अरू चाहिँ, अरू अरू क्रिएटर्स?
म एकदम इन्फ्लुएन्सै भएको भनेको एउटा चार्ली पुथ भइहाल्यो, अनि अर्को बर्ना बोयको मलाई एकदम मनपर्छ एफ्रोबिटहरू, बर्ना बोय भन्ने एकजना आर्टिस्ट हुनुहुन्छ।
चार्ली फुट।
अनि त्यसपछि अर्को भनेको क्रिस ब्राउनको प्रड्युसर टिजिओको धेरै म ट्युटोरियलहरू हेर्छु कि, टिजिओ भन्ने प्रड्युसर हुनुहुन्छ, म्युजिक प्रड्युसर, हाम्रो क्रिस ब्राउनको म्युजिक प्रड्युसर हो क्या उहाँ चाहिँ, खतरा छ उहाँ पनि, त्यस उहाँहरू नै होला।
ओके, ए ओके ओके।
अनि लाइक धेरै पहिल्यैदेखि अब रक म्युजिकहरू धेरै सुन्ने म, त्यही भएर लाइक भोकल टेक्स्चर पनि अलि कतिजनाले भनेको छ मलाई, like personally I mean like message गरेर पनि रक टेक्स्चर चाहिँ आउँदो रहेछ भाइको भनेर अलिकति।
ए
लाइक पहिलादेखि अब मेरो काका पनि ड्रमर हुनुहुन्थ्यो नि त पहिला।
त्यो कम्प्लिमेन्टकै रूपमा आएको हो होइन?
त्यो अब त्यही रक नै सुनेर हुर्केँ भनौँ न म, धेरै रक म्युजिकै धेरै जसो चाहिँ।
नेपालमा चाहिँ कसलाई कसलाई फलो गर्ने, नयाँ पुस्ताको कसको कसको सुन्ने के छ
सबैजना राम्रो राम्रै छ नि दाइ, अहिले त धेरै धेरै राम्रो छ, ट्यालेन्टेड हुनुहुन्छ सबजना।
है? कि नेपाली म्युजिक गजबको ठाउँमा पुगेको छ अहिले?
अझै पुग्न बाँकी होला पुग्न त, तर इम्प्रुभमेन्ट गर्ने ठाउँ त जहिले पनि हुन्छ नि त दाइ। तर जतिसम्म अहिले पुगेको छ त्यस बबाले हो नि दाइ होइन।
जहाँ पनि हुन्छ। के छ ल्याक चाहिँ, के छ ल्याकिङ?
ल्याक भन्ने कुरा अब त्यस्तो पर्सनली त्यस्तो अब ब्याड ब्याड एक्सपिरियन्स त भएको छैन, तर अहिले इमर्जिङ आर्टिस्टहरूलाई चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ अझै होइन, लाइक अलिकति लाइमलाइट पाउन अझै हुन्छ नि, किनकि धेरै अन्डरग्राउन्ड आर्टिस्टहरू छ कस्तो दामी दामी गीतहरू गरेर हुन्छ होइन, उहाँहरूले पनि प्रयास त गरिराख्नु भएको छ नि त, सो तै पनि पाइराख्नु भएको छैन। त्यो चाहिँ अब बिस्तारै पाउँछ होला कन्सिस्टेन्टली गरिराखेपछि I guess एउटा न एउटा टाइम त समय त आउँछ होला नि।
त्यो त प्यारेको एक्सपिरियन्सले पनि भन्छ होइन, कन्टिन्युटी होइन,
कन्टिन्युटी त एकदम चाहिन्छ दाइ, कन्सिस्टेन्सी भन्ने कुरा त एकदमै matter, it's the most essential thing जस्तो लाग्छ दाइ।
matters definitely. त्यतिकै बसिराख्यो होइन, म खत्रै छु भनेर होइन, कन्टिन्युटी पनि दिएन अनि म्युजिक पनि प्रड्युस गरेन भने त फेरि त्यो त जति खतरा भए पनि के गर्नु होइन र?
त्यही त, मेहनत चाहिँ गर्नुपर्छ दाइ।
एउटै मात्रै म्युजिकले त एउटा मात्रै रिलिज गरेर त सारा संसार पुगाउँछु भन्ने ट्राई गरिराख्नु पऱ्यो, गरि नै राख्नु पऱ्यो।
पुग्दैन पुग्दैन दाइ, पुग्दैन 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 दाइ। हजुर, किन अहिले त झन् ट्राफिक यस्तो बवाल छ हाम्रो म्युजिक इन्डस्ट्रीमा होइन, लाइक इच डे नयाँ आर्टिस्ट नयाँ music, like different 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 टेस्टको आउँदैछ, अडियन्स पनि त्यस्तै नै डाइभर्ट हुन्छ यताउति होइन। सो हजुर हजुर,
एउटा सिङ्गरको एज कति हो? एउटा सिङ्गरको एज कति हुन्छ चल्ने चल्ने एज क्या
सिङ्गरको एज त्यो एज is just number दाइ जस्तो लाग्छ, एज is just number. हाम्रो सबिन राई हेर्नु न, अहिलेसम्म नि खतरा हुनु न त, बवाल हो नि हाम्रो सबिन राई त, त्यो हो नि त।
अहिलेसम्म?
एज is just number दाइ,
फर एभर एभरग्रिन पनि हुन सकिँदो रहेछ होइन?
एभरग्रिन एभरग्रिन सकिन्छ सकिन्छ।
जस्तो सबिन राईले आफूलाई
एल्बाट्रस ब्यान्ड त्यस्तो दामी छ अझै पनि होइन त, सबैजना खतरै छ त दाइ।
सो त्यही नै हो कि अडियन्ससँगको कनेक्सन, लिसनर्ससँगको कनेक्सन भइराख्नु पऱ्यो, म्युजिक आइराख्नु पऱ्यो र
त्यो त हुनैपर्छ एकदम, किनकि अडियन्सले गर्दा नै त हो नि त हामी सिङ्गर भएको भन्ने कुरा होइन त दाइ।
हो हो हो।
उहाँहरूले सिङ्गर होइन भनेर हामी त होइन एकैछिनमा दाइ होइन त।
र स्टेज पर्फर्मेन्स पनि धेरै म्याटर गर्ने रहेछ है,
गर्छ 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 एकदम एकदम।
लाइभमा कसरी प्रस्तुत भएको छ, कस्तो छ पर्फर्मेन्स होइन। जस्तो सबिन राईको उहाँको कुरा गर्दाखेरि पनि त बवाल छ नि त होइन।
उहाँको स्टेज प्रेजेन्स चाहिँ खतरा खतरा छ नि, बवाल बवालै छ
उहाँको पनि अहिले म्युजिक त त्यति ब्याक टु ब्याक त निस्किरहेको छैन नि त होइन, एक दुई वर्ष भयो होला मेबी ननिस्केको नयाँ, मेबी
हो र। भएर सायद आइसक्यो होला, एक दुईवटा आयो कि, एक दुईवटा आयो कि दाइले फलो नगरेर हो कि त्यति साह्रो।
खै के छ, मैले त्यति फलो अहिले पछिल्लो समय गर्न नपाएर हो कि जे होस्। अब उहाँको लास्ट टाइम अलि बेसी चलेको भन्ने गीत कुन थियो त्यो पनि बिर्सेँ मैले। जे होस् राम्रो राम्रो गीतहरू छन्। लास्ट टाइम जे होस् एक दुई वर्ष अगाडि एउटा राम्रै चलेको थियो भन्नाले त्यस्तो अरू सिङ्गर्सले जस्तो 6-6 महिनामा 3-3 महिनामा त निकालिराख्नुहुन्न नि त। उहाँको लगभग पुरानै म्युजिकहरूले काम गरिरहेछ क्या। भनेको मतलब त्यो उजनले भने जस्तो पर्टिकुलर एउटा सिङ्गर यति मात्रै टिक्छ भन्ने हुँदैन। हुन चाहिँ फेरि रिप्लेसमेन्ट चाहिँ फेरि हुन चाहिँ सक्छ है फेरि
होइन, सबिन राईको त छैन रिप्लेसमेन्ट।
नै, सबिन राईको नहोला अरू कोही सिङ्गरको होइन, जस्तो रिप्लेसमेन्ट चाहिँ हुनसक्छ भन्नाले एउटा जान सक्छ, अर्को नयाँ आउन सक्छ।
हजुर हजुर, फर इक्जाम्पल फर इक्जाम्पल भन्नाले कस्तो रिप्लेसमेन्टै भन्नुभयो?
For replacement in a sense अब जस्तो यो मेरो ठाउँमा कोही मान्छे आउन सक्ला नि त होइन।
अँ अँ अँ
जस्तो मैले मिडिया कर्ममा जे गरिरहेको छु, सिङ्गिङमा पनि नयाँ नयाँ सेन्सेसनहरू त आइरहेको छ नि त, मैले त्यो भन्न खोजेँ कि होइन।
अँ आइरहेको छ आइरहेको छ आइरहेको छ। अँ
एउटै मान्छे सबिन राई एउटा इक्जाम्पल बन्नुभयो, अरू एक दुईजना हुनु होला, तर आम रूपमा हिजो 10 वर्ष अगाडि 10जना सिङ्गर जो एकदमै हिट थिए, आज सबै ती 10जना त हिट छैनन् नि त।
हजुर, no yeah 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 yeah
भनेको मतलब नयाँ पनि आउँछ, नयाँले एउटा replacement चाहिँ गर्छ, तर कोही कोही चाहिँ फेरि टिकी पनि रहन्छ।
no दाइ, नो लाइक, तर यस्तो दाइ रिप्लेस भन्नाले दाइ चाहिँ रिप्लेस भन्नुभयो होइन, तर म चाहिँ अलिकति त्यसलाई अपोज गर्छु।
त्यसलाई अलिक ए
उहाँहरू चाहिँ अब नयाँ पिँढी चाहिँ आउनुभयो तर they are still legends के दाइ, त्यो चाहिँ छ क्या।
त्यसलाई रिप्लेसमेन्ट नभनौँ त्यसो भने, त्यसलाई के भनौँ त, त्यसलाई
रिप्लेसमेन्ट चाहिँ नभनौँ दाइ, अब यस्तो नि, अब चेन्ज भन्ने कुरा भइरहन्छ, चेन्ज चाहिँ भनौँ न, रिप्लेसमेन्ट चाहिँ होइन दाइ।
चेन्ज।
त्यो ठाउँ कसैले लिनै सक्दैन क्या एक ठाउँमा अब लेजेन्ड भइसकेपछि एउटा सिङ्गरहरू चाहिँ, एउटा सिङ्गर मात्र होइन, लाइक डिफ्रेन्ट।
एक्ज्याक्टली, त्यो चाहिँ हो, त्यसलाई मैले
दाइ पनि एकजना लेजेन्डै हो नि हाम्रो पोडकास्ट इन्डस्ट्रीको, के हो दाइ, होइन त दाइ?
Thank you त्यो भनिदिएकोमा। एनिवेज, तर हो होइन, भोलि अब कोही जस्तो कोही नयाँ आएर मभन्दा राम्रो गर्नुपर्छ होइन, भनेको मतलब उजनले भन्नु खोजेको चाहिँ मेरो एक्जिस्टेन्सै हराउने भन्ने त कुरो हुँदैन नि त भन्ने कुरो होला होइन।
हजुर हजुर दाइ, हजुर हजुर,
ऊ पनि थियो, उसले पनि गर्थ्यो, उसको पनि एउटा लेगेसी सबैको हुन्छ।
त्यही त त्यही त त्यही त त्यही त, एक्ज्याक्टली त्यो लेगेसी चाहिँ हराउँदैन भन्नु खोजेको क्या दाइ।
एक्ज्याक्ट। ल त्यो कुरामा चाहिँ मेरै इक्जाम्पल दिएर भनेपछि मैले कन्भिन्स पनि भएँ होइन। फेरि त्यो होइन, फेरि होलाई हो होइनलाई होइन भन्नुपर्छ क्या फेरि।
हजुर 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 दाइ, हजुर
अनि त्यो कुरो चाहिँ राम्रो लाग्यो। अरू अब के छ नेपाली म्युजिकमा सम्भावनाको कुराहरू होइन, फ्युचरको कुराहरू?
हजुर। या एउटा गीत चाहिँ आउँदैछ मेरो, असन बजार भन्ने आउँदैछ।
ए
अब उता अस्ट्रेलिया जानु अगाडि नै सायद रिलिज गर्छु होला म त्यो चाहिँ। अब तिहारपछि सुट हुने प्लान थियो, अब हुन्छ होला एक दुई दिनको अब प्री प्रडक्सन पछि हामी एक हप्तापछि सुट गर्छौँ होला त्यो।
ए ओके ओके
अनि then Australia गएपछि चाहिँ एउटा त्यहाँप्रति त्यहाँ जो जो हुनुहुन्छ हाम्रो भाइ दाजुभाइहरू दिदीबहिनीहरू सबैजना, अब त्यहाँ पनि आफ्नो एउटा छुट्टै कथा छ, छुट्टै स्ट्रगल छ उहाँहरूको, उहाँहरूलाई समर्पित गरेर एउटा गीत अस्ट्रेलियामै रिलिज गर्ने, त्यो कन्सर्टमै गाउने एउटा प्लान छ।
वाउ
त्यो गीत चाहिँ बनिसकेको छ। अनि त्यो पनि छ एउटा प्लान चाहिँ। त्यसमा चाहिँ अलि मल्टिलिङ्गुअल नै छ त्यो पनि।
वाउ
जस्तै त्यसमा धेरै लाइक कोरस चाहिँ इङ्ग्लिस छ क्या, त्यसमा चाहिँ कोरस चाहिँ इङ्ग्लिस छ, अनि सानो नेवारी पार्ट पनि छ, तर प्रायः चाहिँ नेपालीमा छ त्यो चाहिँ।
ए ए
त्यो पनि आउँदैछ त्यो गीत पनि।
ओके। सो अघिदेखि हामीले कुरा गरिराखेको त्यो जुन आवाज त्यो तिम्रो सुनेर भन्ने त्यो गीत चाहिँ कुन च्यानलमा छ उजन?
हजुर हजुर, त्यो चाहिँ इमर्सको च्यानल, हाम्रो ब्यान्डको च्यानलमा छ दाइ।
ए ओके ओके। अब त्यो दुइटा अलि एकट्ठा हुन्छ, एकै ठाउँमा हुन्छ, त्यसलाई अलि
त्यो आजकल त कोलाबोरेसनको पनि आएको रहेछ नि त दाइ फिचर, जस्तै है युट्युबमा नि आएको रहेछ नि।
ए अँ अँ हो हो हो
मैले रिसेन्टली थाहा पाएको हाम्रो लाउरे दाइ र एकदेव दाईको गीतमा ल दुइटैको नाम छ भइरहेको मलाई।
एकदेवले अँ दामी फिचर आएछ त्यो चाहिँ।
ए त्यस्तो आएछ। त्यो दामी आएछ त्यो चाहिँ, एउटा कम्बाइन्ड आयो नि त त्यसमा, कम्बाइन्ड अडियन्स।
हो अब दुइटालाई कोल्याब गर्दै अगाडि बढाउँदै लाने हो। ओके, अब मसँग केही रमाइलो खेल छ।
ओहो दाइले खेल खेलायो भने डेन्जर हुन्छ, मलाई पास्ट एक्सपिरियन्स एकदम बवाल छ।
हो
मलाई त डरै लाग्छ दाइले खेल खेलाउनु थाल्यो भने फेरि।
हो र? ल यो चाहिँ चुज गर्ने छ क्या बाबु होइन, आफूलाई कस्तो लाग्छ त्यो हिसाबमा भन्ने हो।
हजुर दाइ, राइट दाइ।
उजनलाई चाहिँ नाम, दाम र काम यो तिनटामा छान्नु पऱ्यो भने के छान्नु?
काम काम
अनेस्टली
मलाई म एकदम वर्कोहोलिक हो क्या दाइ। म लिटरली म्युजिक प्रडक्सन गर्दाखेरि घरमा त गाली खान्छ हो जहिले, मैले त्यो दिन बितेकै थाहा नहुने के त्यस्तो।
है, भनेपछि काम।
काम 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 काम
पैसाको इम्पोर्टेन्ट कति छ त लाइफमा?
it's necessary, it's necessary, तर त्यो नै लाइक सबै सबै त्यही त नेसेसिटी हो एउटा, लाइफ चलाउनलाई एउटा नेसेसिटी हो जस्तो लाग्छ, भेरी युजफुल थिङ।
What is money for you? त्यति मात्रै हो।
तर त्यसमै मात्र चाहिँ I don't think that's me.
तर मान्छेले भन्छ नि people are running after money.
Obviously everybody is, किन भन्दाखेरि त्यो बिना त सर्भाइभल पोसिबल छैन नि त। तर सर्टेन एमाउन्टसम्म चाहिँ I think it's good, तर it's not get into your head जस्तो लाग्छ क्या, it should never get into your head जस्तो लाग्छ।
पहिले कर्म गर्नु पर्यो अनि त्यसको फलको रूपमा के के आउँछ होइन, नाम आउला, दाम पनि आउला, सबै कुराहरू त्यसलाई चाहिँ स्वीकार्ने चाहिँ पर्यो होइन।
फल त आइहाल्छ नि, फल त आइहाल्छ नि। हजुर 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 दाइ,
काम गरेर केही चिज प्राप्त हुन्छ भने त त्यसमा दुखी हुने कुरा छैन। फेरि आओस् न त्यो पैसा पनि राखौँला, गोजीमा राखौँला, अलिकति दान गरौँला होइन, त्यो चाहिँ ठिक छ।
हजुर हजुर दाइ, हजुर हजुर।
ओके, चारजना लिडरहरूको नाम भन्छु म। लिडर जे होस्, अब लिडरै भनौँ न, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, चिरीबाबु महर्जन।
अब युथको अब आइकन हाम्रो बालेन शाह नै हो, सो बालेन शाहै भनौँ।
बालेन शाह
हर्क साम्पाङ पनि धेरै मनपर्छ मलाई।
है, दुईजना धेरै मनपर्छ।
हजुर
जस्तो अहिले बालेन शाहलाई विभिन्न खालको आरोपहरू लाग्छ नि होइन, कस्तो लाग्छ त्यो बेलामा?
हजुर हजुर,
जस्तो विदेशीको एजेन्ट भन्छ उसलाई, लुसिफर भन्छ, के हो त्यो लुसिफर भन्ने?
कस्तो लाग्छ अब यस्तो दाइ, अब मलाई हजुर
शैतान भने हो।
त्यस्तै होइन त?
तर मलाई चाहिँ यस्तो दाइ, अब यो भित्रभित्र कुरा सबै के पनि थाहै हुँदैन हामीलाई होइन। हाम्रो ओपिनियन त्यति इम्पोर्टेन्ट छ जस्तो लाग्दैन दाइ यसमा चाहिँ मलाई।
ट्रु ट्रु,
अब हामीले अब आफू नागरिक भएको हिसाबले, नेपालको नागरिक भएको हिसाबले we should be responsible होइन।
हो।
अब संविधान पढ्ने बेला आएको छ, संविधान चाहिँ पढौँ सबैले भन्छु, म पनि पढ्न थालेको छु अलिअलि घरमा। संविधान चाहिँ अब के के रुल हो हामीलाई थाहै छैन रहेछ क्या, कतिवटा रुलहरू छ नि त। अब हामी युथहरूलाई दाइ सबैजना, हामी दाइ पनि त युथै त हो नि होइन दाइ?
यो चाहिँ हो, 40 भन्दा तलै हो म पनि।
होइन, पढ्नु पऱ्यो कि त्यो संविधानहरू चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ। अलिकति रुलहरू थाहा पाए, अझै अवेर भएपछि चाहिँ अझै राम्ररी आवाज उठेको खण्डमा चाहिँ अझै राम्ररी प्रगति हुन्छ जस्तो लाग्छ दाइ।
कुल कुल कुल, सही कुरा। समीर श्रेष्ठ, छेवाङ लामा, एकदेव लिम्बू,
हजुर, एकदेव दाइ धेरै पर्सनली चिन्छु नि त म।
कस्तो क्लोज नै छ है दुईजना?
इन कम्पेरिजन लाइक तपाईँले जो जो नाम भन्नुभयो उहाँहरूको कम्पेरिजनमा चाहिँ क्लोजै छौँ
ओके, कुरा हुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ।
चिनजान त्यही फुटसलबाटै हो कि त्योभन्दा अगाडि थियो?
त्यही फुटसलबाटै हो नि, त्यहीँबाट सुरु भयो।
ए
दाइलाई पनि त्यहीँबाट चिने भयो, दाइ उहाँ एकदेव दाइलाई पनि त्यहीँबाट भयो।
हो हो, Okay okay cool. Kumar Sagar, Purna Rai, John and the locals.
सबैजना दामी छ होइन। जोनको भोकल, जोन दाईको भोकल त खत्रै छ, नेक्स्ट लेभलै छ है जोन राई। तर सागर दाई चाहिँ फेरि अति नै खतरा लाग्छ मलाई, सागर दाई, कुमार सागर।
ओके, यो तिनजनामा चाहिँ भनेपछि कुमार सागर
हजुर हजुर,
भनेपछि फेभरेटै कुमार सागर यसमा चाहिँ।
यसमा चाहिँ
ओके, सुशान्त केसी कि सज्जन राज वैद्य?
दुवैजना त अब लेजेन्ड्सै हो, यसमा त चुजै गर्नु मिल्दैन, they are like neck to neck के।
Neck to neck, कपाल जतिले को अगाडि छ?
खै दाइ त्यो नाप्नै बाँकी छ दाइ।
ओके ठिक छ। Vitan Laure, unique poet.
Unique point
Unique poet, युनिकको के युनिक नै लाग्छ उसको लिरिक्स
लाइक मलाई खतरै खतरै लाग्थ्यो क्या पहिल्यैदेखि उहाँ, रबार्सदेखिको त्यो खतरै लाग्छ मलाई उहाँको।
है? ओके, नवाज अन्सारी, जेम्सी, टुकी,
ओहो, चलेको हिसाबले अब मैले सुनेको धेरै सुन्ने हिसाबले नवाज अन्सारी नै भनौँ न।
के मनपर्छ नवाज है?
गीतहरू
के पाटो मनपर्छ त उसको ऱ्यापको?
त्यो फ्लो नै खतरा हुन्छ नि त, हान्ने पारा नै खतरा छ। मलाई त त्यही हो जस अब धेरै अगाडिदेखि पनि आउनुभयो नि त नवाज दाइ त पहिला पनि त्यो झिलिमिली रातमा त्यो गीतमा नि रहेछ उहाँ त है पहिला, झिलिमिली रातमा साथीभाइ साथ, ल दाइलाई थाहा छैन, त्यसमा नि हुनुहुन्थ्यो नि त्यो ऱ्याप हान्ने नवाज अन्सारी दाइ त हो नि।
धेरै पुरानो, बिचमा अलि कुन चाहिँ? ए हो र, ए हो र, ए हाम्रो अमन दाईको छोरीको गीत हो त्यो होइन?
अँ अँ हो, त्यही त्यही त्यही।
त्यो गीतमा त्यो त तिहारमा त चम्किन्छ त्यो गीत त।
अन्त
ए त्यहाँ पनि रहेछ।
त्यहाँ पनि हुनुहुन्थ्यो नि।
ए कुल कुल यार, गजब गजब मान्छे हो नवाज पनि है। एउटा त्यस्तो ड्रिम छ कोलाबोरेसनको, फलानासँग गरौँ
कोलाबोरेसन छ,
कोहीसँग, इन्टरनेसनल नेसनल दुइटै भने हुन्छ है?
इन्टरनेसनलै हो मलाई त। मलाई एड सेरनसँग चाहिँ धेरै कोल्याब गर्न मन छ, एड सेरन र भन्नुपर्दा इगल्स ब्यान्डसँगै। तर अब इगल्स त अब अलि धेरै पुरानो भयो उनीहरूले,
जस्तै एड सिरनसँग भन्दाखेरि कतिपय मान्छेले चाहिँ यहाँ चाहिँ उडाउँछ क्या, भन्छ नि यहाँ त ए कहाँ सोच्ने त्यस्तो भन्छ क्या कोही कोही मान्छे।
किन सोचैले त सुरु हुने हो नि दाइ के हो।
ए अस्ति कसले कोसँग भनेको थियो अनि उडाइरहेको थियो क्या, त्यस्तो कुराहरू हुन्छ।
ए ए होइन,
तर सोच्न पाइयो नि त, सोच त ठुलै लिने हो नि त होइन र?
त्यही त, हजुर दाइ हो, त्यही त, possible जे नि हुनसक्छ।
Who knows, who knows, जे पनि पोसिबल हुनसक्छ नि होइन? कसले पो एड सिरनले नै हो, अरिजित सिंह र एड सिरनकै होइन?
हो हो नि हो नि, कसले सोचेको थियो र त्यो चाहिँ होइन दाइ?
त्यो कोलाबोरेसन कसले सोचेको थियो? तर अब इन्डियाको चाहिँ एउटा स्ट्रङ उनीहरूको पाटो चाहिँ उनीहरूको त्यो अडियन्स पनि लार्ज नम्बरमा भइदियो क्या होइन?
अलि लाउड लार्ज लार्ज छ, हजुर हजुर,
त्यो हिसाबले उनीहरू धेरै अगाडि पुग्यो क्या म्युजिकमा है।
हो हो हो।
त्यो एउटा कुरा सफायर भन्ने
रिसेन्टली सफायर भन्ने गीत पनि धेरै धेरै चल्यो नि।
बबालै चल्यो नि। नेपालमा चाहिँ गर्नु पऱ्यो भने,
नेपालमै गर्नु पऱ्यो भने
नेपाली आर्टिस्टसँग गर्नु पऱ्यो भने चाहिँ
छन् नि थुप्रै, एकजना चुज गर्न गाह्रो छ नि दाइ।
जस्तो एकजना
म त अब उसँग गर्नु मन लाग्छ, उसँग गर्नु मन लाग्छ भइरहेछ, ताल पऱ्यो भने त दाइसँगै गरिदिन्छु म।
मसँग गरेर काम छैन बाबु।
होइन, अघि थाहा पाएँ दाइ मैले काम डाउन गर्नुभयो।
काम डाउनबाटै म होइन थाहा पाएँ नि होइन, काम डाउनलाई के। ल ओके,
ए
ल this is it.
हजुर दाइ, thank you so much दाइ, मेरो दाइ।
Thank you so much for coming. अनि भाइको सफलता मेरो पनि खुसीको एउटा पाटो हुन्छ जहिले पनि।
हजुर दाइ,
भाइ जति माथि पुग्यो, ओहो यार हामी सुरुवाती कालदेखिको प्यारे, मेरो प्यारे हो भन्ने त्यो मलाई एकदमै प्राउड फिल हुन्छ क्या डेफिनेटली होइन।
हजुर दाइ, एकदम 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 मेरो दाइ। हजुर दाइ,
सो त्यसको लागि चाहिँ म अलवेज भाइको सफलतालाई कुरेर बसिरहेको हुन्थेँ। अब यो गीतहरूले चाहिँ राम्रो चाहिँ अहिले मार्केट तताएको छ भनौँ न, तातिनु पऱ्यो, अझै गर्नु पऱ्यो, अझै गर्न बाँकी नै छ।
हजुर हजुर दाइ, हजुर दाइ,
विनोद, हामीसँग मेबी एउटा गिफ्ट छ भाइको लागि, अनि त्यो गिफ्ट चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ।
ओहो हो र, हजुर हजुर, thank you so much दाइ।
Thank you so much for coming. जिन्दगी रमाइलो भइरहेछ, चाडबाड पनि सक्यो,
हजुर अँ, रमाइलो छ, रमाइलो छ। चाडबाडहरू सक्यो दाइ, अब चाहिँ सक्यो।
अब चाहिँ सक्यो। ओके, हामीसँग वार्म ओइल छ सिल्भर सिक्सको, कृपया लिनु होला।
ओहो ओ, thank you so much.
यो जेएनजीदेखि
Silver six,
वृद्ध वृद्धासम्म सबैलाई यो ढाड दुख्यो भने, घुँडा दुख्यो भने आमाहरूको लागि पनि हुन्छ, जेएनजीलाई पनि काम लाग्छ है यो।
हजुर। ए
फेरि प्याकेजिङ पनि एकदम राम्रो छ।
कस्तो राम्रो रहेछ है, ल प्याकेजिङ राम्रो रहेछ
Thank you very much.
यो चाहिँ।
Bibble unisex सलोनको तर्फबाट एउटा 10,000 रुपिसको भाउचर छ, use गर्न सक्नुहुन्छ।
ओहो ओके, ओ my God,
कोही साथी म्यानेजर साहबलाई लगेर जाँदा नि हुन्छ हो, दुईजना दुईजना लगेर जाने होला।
ए हो हो सर, जाने हो। Alright alright, thank you दाइ, विश्व दाइ, thank you so much, thank you so much, thank you so much दाइ,
Thank you so much यार प्यारे। ल उज्जवल रहोस् भविष्य।
धन्यवाद छ दाइ।
ल।